यो सरकार पनि के भन्दा पतनको बाटो रोज्दैछ। केपी शर्मा ओलीलाई फाल्नको लागि मात्रै आन्दोलन गरेका र सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि, ओमप्रकाश चाहिँ अर्यालजीलाई गृहमन्त्री बनाउनको लागि चाहिँ आन्दोलन भएको हो। तपाईँ भनेको देशका जनताको नोकर हो, तपाईँ मालिक होइन। You are the चाहिँ servant of the people, even prime minister, home minister, all are the नोकर भएर मालिकले जस्तै जनतालाई दमन नगर्नुहोस्। यसको परिणाम भयावह हुन सक्छ। ती सन्धि एमसीसी सम्झौता जो जसले गरेको छ तिनलाई मैले जेल हाल्छु र तिनले खाएको पैसा म निकाल्छु। हेर्नु, त्यो हुनाले के त भन्दा देशको जल जमिन जडीबुटीलाई मैले प्राथमिकता दिन्छु। नारायणी दरबारबाट राजाले चाहिँ के भन्दा निगरानी गर्ने, जनताको छोरोले सिंहदरबारबाट चाहिँ देशको शासन सत्ता शक्तिसहित सञ्चालन गर्ने पद्धतिको जबसम्म विकास हुँदैन तबसम्म देश रहँदैन। हेर्नुहोस्, यो चाहिँ नरसंहारलाई आउने सङ्कटलाई रोक्नको लागि विकल्प यही नै छ। पहिलो विकल्प राजालाई त्यहाँ राष्ट्रपतिको ठाउँमा राख्न पर्यो, राजगद्दीमा राख्न पर्यो। दोस्रो विकल्प 3 करोड नेपालीले, विदेशमा रहेका युवा युवतीहरूले, नेपाली नागरिकहरूले अनलाइन भोटिङ सिस्टमको व्यवस्था हुनु पर्यो। हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। ती सन्धि एमसीसी सम्झौता जो जसले गरेको छ तिनलाई मैले जेल हाल्छु र तिनले खाएको पैसा म निकाल्छु। हेर्नु, त्यो हुनाले के त भन्दा देशको जल जमिन जडीबुटीलाई मैले प्राथमिकता दिन्छु। विदिन तपाईँको 1 आवरमा चाहिँ हजारौँजना पक्राउन सक्ने क्षमता नेपाल प्रहरी लाग्छ। क्षमता राखे तापनि स्वायत्त त छैन, गृह मन्त्रीको अन्डरमा हुन्छ, प्रधानमन्त्रीको निर्देशनमा हुन्छ, चेन अफ कमान्डमा चल्छ भने प्रहरीलाई पनि एउटा बन्देज बनाइएको अवस्था छ। हुटिट्याउ गरेर गफ गरेर त हुँदैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी। यो सरकारमाथि प्रश्न चिन्ह उठ्न थाल्यो। सुशीला कार्कीको सरकार बनिसके पछाडि अब ती भदौ 23 र 24 गतेका नरसंहारकारी को को हुन् तिनीहरू छानबिनको दायरामा आउँछन् र पक्राउ पर्छन् भन्ने चर्चा चल्दा चल्दै आज 1-1.5 महिना 2 महिना बित्न थालेको छ। तर आजको दिनसम्म कोही पनि भ्रष्टाचारी पक्राउ परेका पनि छैनन्, नरसंहारकारी पक्राउ परेका पनि छैनन् र जेनजीहरूको माग प्रत्यक्ष कार्यकारीको मुद्दा पनि सम्बोधन हुने अवस्थामा देखिएको छैन। तपाईँ एउटा पूर्व डीएसपीको नाताले भनिदिनुहोस्, आजको दिनमा प्रहरीले देशको सुरक्षालाई कुन तरिकाले हाई अलर्टमा हेरिरहेछ?
भ्रष्टाचारको दलदलमा देशलाई फसाएर आफू चाहिँ के भन्दाखेरि मालामाल भएका यी भ्रष्टाचारी, देशद्रोही, राष्ट्रिय अपराधीहरूलाई जबसम्म चाहिँ के भन्दा कानुनी कठघरामा विधिसम्मत, नीतिसम्मत, कानुनसम्मत र प्रमाणसम्मत कारवाही जबसम्म हुँदैन तबसम्म देशमा किञ्चित परिवर्तन हुँदैन।
तर यो सरकारले जुन तरिकाको आशा अपेक्षा गरिएको थियो, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे यो देशको प्रधानमन्त्री बन्दै गर्दा पनि आजको दिनमा रवि लामिछानेले अझै न्याय पाएका छैनन् भनेर जनताहरू रोइ कराई गर्न थालेका छन्। अब राजा आऊ देश बचाऊ भन्ने नाराहरू फेरि घन्किन थालेका छन्। चैते राजावादीहरू धमाधम अब चैत लाग्न थाल्यो, जन्मिन थालेका छन्। यो देशमा व्यवस्था परिवर्तन हुनुपर्छ भनेर जेनजी पुस्ताकै माग भइरहेको छ। आजको दिनमा जेनजी पुस्ताको केही व्यक्तिहरूले राजसंस्था चाहियो भनेर बोलिरहेको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
मूलत के त भन्दा तपाईँको चाहिँ पोखराबाट जब राजा हैन ज्ञानेन्द्र सरकारको जुन एउटा फिर्ती सवारी भएको अवस्था थियो एयरपोर्टमा, त्यो चाहिँ समर्थन र त्यो जनताको चाहिँ त्यो उपस्थितिलाई दोस्रो दिनसम्म निरन्तरता भएको भए त्यही अनुसार नै के भन्दा डाइनेस्टिक चेन्ज हुने अवस्था देखिएको थियो। जनताको समर्थन र जनताको उपस्थिति र चाहनाभन्दा विपरीत कुनै पनि नेतृत्व जान सक्दैन। त्योमा प्रश्न जन्मियो। दोस्रो प्रश्न चाहिँ तिनकुनेको अवस्थामा पनि दमनै गरेर चाहिँ के भन्दाखेरि अब यो मुभमेन्टलाई तुहाउनको लागि राज्यले बर्बर भनौँ के भन्दा हत्या गर्यो, त्यो पनि त्यहाँबाट पनि राज्य चुकेकै अवस्था हो। अहिले आएर जेनजी पुस्ताले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि हैन कलिला बालबालिकाले हैन देशको एउटा के भन्दाखेरि सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ के भन्दाखेरि यो भनौँ सञ्चार मिडियालाई एउटा के भन्दा खुलाउनको लागि र हामीले यो देशमा नै आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ। यसरी चाहिँ के भन्दा यी ठगहरू, यी अपराधीहरू, यी दुष्टहरू, यो चाहिँ विदेशीका खेतालाहरूबाट देश बन्दैन भनेर सचेत गराउनको लागि अगाडि बढेको अवस्थामा यस्तो खालको अकल्पनीय परिवर्तन भयो। दुर्भाग्य मलाई लाग्छ अब आजै तपाईँको माइतीघर मण्डलाबाट ती चाहिँ लालाबालाहरूलाई निषेधित क्षेत्रमा चाहिँ भनौँ धरना दिए, अब युनाइटेड चाहिँ जेनजी युनाइटेड भयो भनेर त्यो चाहिँ अहिलेको सरकारले फेरि दमन नउत्रेको अवस्था छ। अनि कहिले बुद्धि पलाउने हेर्नुहोस्, कहिले बुद्धिको बिर्को खोल्ने भनेपछि तिनीहरूको दमन बाहेक तिनीहरूको विकल्प देखिएन। भनेपछि अहिलेको सरकार र पहिलेको सरकारमा के फरक पर्यो? यो कुनै पनि चेन्ज देखिएन।
भनेको
त्यो हुनाले के भन्दा यो सरकार पनि के भन्दा पतनको बाटो रोज्दैछ।
जेनजीहरूको रगतबाट होली खेलेर
होली खेलेको सरकारले जेन्जीका ती लाला बाला चाहिँ बालबालिकाले माइतीघरबाट पक्रेर जथाभावी चाहिँ लगेको दृश्य हामीले देख्यौँ। जेन्जीको सरकार जेन्जीका चाहिँ बालबालिका पक्राउ भने कहाँको नियम हो, कुन सिस्टमबाट यो देश अगाडि बढिरहेको छ, कुन सिस्टम र विधिबाट अहिलेको सरकार अगाडि बढेको छ भन्ने त अहम प्रश्न जन्म नि। यो सरकारले गर्नुपर्ने के दायित्व निर्वाह गर्यो? अब न जेन्जी पुस्ताका मागहरू पुरा भए, न जेन्जी चाहिँ युवाहरूले नै राज्यको बागडोर सम्हाले होइन। त्यो हुनाले चाहिँ के भन्दा अहिले चाहिँ सुशीला कार्कीज्यूलाई होइन एउटा चाहिँ नेपालको जननी भनेर सम्मान गर्दा उहाँले चाहिँ जिएनजीको मागलाई पनि के भन्दा वास्ता पास्ता नगरिकन आफ्नो चाहिँ आफ्नै चाहिँ हरिलट्ठ पाराले चल्नु भएको छ। गृहमन्त्रीको पनि विभिन्न खालका अभिव्यक्तिमाथि अभिव्यक्ति आएको अवस्था छन्।
भ्रष्ट
एक्सन ओरिएन्टेड त कुनै भएको देखियो छैन आजसम्म।
भ्रष्ट तस्कर।
यो त कृष्णबहादुर महरालाई अब तपाईँको चाहिँ के भन्दाखेरि त पहिले एउटा अलरेडी चाहिँ मुद्दामा रहेको मान्छेलाई पक्रेर कौन सो उनले बहादुरी गरे भने आज तपाईँको के भन्दा रोमानिया हेर्नुहोस्, हङ्गेरी हेर्नुहोस् होइन, तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न देशमा यस्ता भनौँ जिएनजी आन्दोलन भए, लास्टमा गएर ती पुरानै नेताहरूले जेएनजीलाई के गरे भन्दाखेरि तपाईँको चाहिँ कारवाही गरेर जेल पनि पठाएको इतिहास के भन्दा विश्व इतिहासले दर्शाएको अवस्था छ।
तर सुन्नुहोस् न, जेन्जीहरूको माग थियो भ्रष्टलाई कारवाही गर्ने, अपराधीलाई कारवाही गर्ने, संविधान संशोधन गर्ने, नभए निलम्बन गर्ने, नभए संविधान खारेज गर्ने, प्रत्यक्ष कार्यकारी ल्याउने, देशमा सुशासन ल्याउने, अपराधीहरूलाई कारवाही गर्ने।
भनेपछि
तर यो सरकार जेन्जीको रगतमा को होली खेलेर जेन्जीको लासलाई भऱ्याङ बनाएर सत्तामा पुगेर आज प्रदर्शनमा उत्रिएका जेन्जीहरूलाई नै पक्राउ गर्ने अवस्था बन्यो।
यो दुर्भाग्यपूर्ण विडम्बना, अपराधीलाई पक्राउ गर्नु पर्यो नि।
भ्रष्टलाई पक्राउ गर्ने कि जेन्जीलाई पक्राउ गर्ने? खै त अपराधीलाई पक्राउ गरेको?
तपाईँ के भन्दा यसको यो सरकारको मेन्डेट के हो? 76 78 जना युवाहरूले बलिदान दिए, रगतको बलिदान दिए, 3200 4000 चाहिँ युवाहरू चाहिँ घाइते भएर छटपटाएको अवस्था छ, उनीहरूको मान मर्दन छैन, प्रधानमन्त्रीलाई भेट्नको लागि चाहिँ घन्टौँ कुर्नुपर्ने अवस्था छ भने यो सरकार चाहिँ जिएनजीको भनौँ जिएनजी युवा पुस्ताको सरकार हो, जेएनजी जेड वाई एक्स को सरकार हो या सर्वसम्मत नेपाली जनताले चाहिँ यिनलाई मेन्डेट दिएर पठाएको सरकार हो। यो सरकारले त के भन्दा सिनको पनि भाँचेन, न चाहिँ त्यत्रो त नरसंहार हुँदाको अवस्थामा आज तपाईँको भन्दा सिंहदरबार, सर्वोच्च अदालत जस्ता चाहिँ भौतिक संरचनाहरू नष्ट भएका छन्, त्यसमा तपाईँ रासायनिक प्रज्वलित पदार्थहरू प्रयोग गरिएको छ। हेर्नु भने यो खालको चाहिँ प्रहरीका चाहिँ भवनहरू भत्काइएका छन्, प्रहरीलाई नाङ्गै बनाइएको छ, दिन दाडे चाहिँ प्रहरीलाई चाहिँ कुटी कुटी मारिएको अवस्था छ। के यो जेन्जीको माग थियो भने आज चाहिँ के भन्दा जेन्जीले एउटा अब सर्वपक्षीय रूपमा सारा चाहिँ 3 करोड नेपालीले हामीले चुनेको कार्यकारी प्रधानमन्त्रीको अवहेलना हुनुपर्छ, यो संविधानलाई संशोधन गर्नुहोस् या चाहिँ पुनर्लेखन गर्नुहोस् या खारेज गर्नुहोस् या चाहिँ आन्तरिक संविधानबाट अगाडि बढ्नुहोस् भनेर पटक पटक विश्लेषकहरूले, विद्वानहरूले, वकिलहरूले पनि यो गैर संवैधानिक चाहिँ के भन्दा यो सरकार भयो भन्ने हिसाबमा दबाब दिएर सुझाव सल्लाहको लागि यिनीहरूले त टेढेको अवस्था त छैन। अहिले पनि सम्म आज 2 महिना 45 दिन सायद भयो, आज 45 दिनसम्म मन्त्री परिषद पनि गठन भएको अवस्था छैन। यो त के भन्दा जेन्जीले आन्दोलन गर्यो, जेन्जीको नाममा चाहिँ के भन्दा अर्को चाहिँ हाइजेक गरेर अर्कोले चाहिँ के भन्दा तपाईँको सरकार चलायो, यो त प्रश्न देखिएको अवस्था हो। त्यसले गर्दाखेरि अब यो माग भनेका यिनै हुन्। अब यो मागमा न भ्रष्टाचारीलाई कारवाही भयो, अब भ्रष्टाचारलाई कारवाही, सम्पत्ति शुद्धिकरणको चाहिँ प्रमुखलाई चाहिँ कारवाही भएन भने चाहिँ निकालिदियो, बर्खास्त गरिदियो, यो नौटङ्कीबाजी कुराहरू आइरहेको अवस्था छ। तर तात्विक निष्कर्षमा प्रमाणको चाहिँ परिस्थितिमा यिनीहरूले चाहिँ न विधिसम्मत, न नीतिसम्मत, न यो सर्वशक्तिमान सरकार, हेर यसले चाहिँ संविधानले पनि अर्थ राख्दैन। आज त्यही राष्ट्रपति, त्यही व्यवस्था, त्यही नै गलत हो भनेर चाहिँ गएकोमा ती राष्ट्रपति जो विवादमा छन्, जो भ्रष्टाचारमा छन्, जुन कृत्यमा छन्, उनीबाट शपथ लिएर गैर संवैधानिक रूपमा स्थापित भएको सरकारबाट जेन्जीलाई के केपी शर्मा ओलीलाई फाल्नको लागि मात्रै आन्दोलन गरेका र सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि, ओमप्रकाश चाहिँ अर्यालजीलाई गृहमन्त्री बनाउनको लागि चाहिँ आन्दोलन भएको हो त भन्ने त अहम प्रश्न जन्म नि। यो त जनमुखी समस्या हो। यो देशको चाहिँ के भन्दा बालेन प्रधानमन्त्री नहुने, हर्कलाई चाहिँ नदिने, रवि लामिछानेलाई नछोड्ने भने यो देशको प्रधानमन्त्री म बन्न सक्दिनँ। Let have to wait, let have to चाहिँ के भन्दा गिभ मी the post भन्ने कुरा आयो नि त।
तपाईँ पनि नेपाली जनता हो, नेपाली नागरिक हो, बन्न सक्नुहुन्छ नि प्रधानमन्त्री।
होइन, 24 घन्टामा देशलाई मैले परिवर्तन गर्न सक्छु, किन सक्दिनँ?
के के छन् भिजन?
मेरो क्षमता भिजन एउटा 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 भने धेरै
भिजन के छ ल भनिदिनुहोस्। तपाईँ पूर्व डिएसपी साहब, तपाईँसँग भिजन के छ? यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने 24 घन्टामा के के गर्नुहुन्छ?
तपाईँलाई एउटा होइन एउटा मात्रै भिजन हेर्नुहोस्, एउटा मात्रै भिजन के हुन्छ भन्दा 2046 सालदेखि आजको दिनसम्म भ्रष्टाचार गरेका यिनलाई छुट्टा छुट्टै एउटा चाहिँ मुख्य सचिवहरूलाई अनुसन्धान गर्ने एउटा, प्रहरीको नेतृत्वलाई गर्ने एउटा होइन, प्रधानमन्त्रीलाई गर्ने एउटा, मन्त्रीलाई गर्ने एउटा, भनौँ 50वटा आयोग एकै दिनमा क्लिक गरेर यसलाई चाहिँ एक्सनमा जान्छु। नम्बर 1। नम्बर 2 के हुन्छ भन्दा नेपालमा, मैले यो धेरै तुरुप दिन्न, एउटा मात्रै हो, नेपालमा आजको दिनमा जन्मेको, नेपाल सरहदभित्र जन्मेको होइन त्यो बालकलाई 5000 रुपियाँ स्थानीय चाहिँ के भन्दाखेरि सरकारले उसको चाहिँ अभिभावकको रोहरमा खाता खोलेर उसलाई राखिदिने, प्रत्येक महिना उसलाई के भन्दाखेरि 1000 रुपियाँको दरले त्यो खातामा जम्मा गर्ने, 18 वर्ष पुग्दाखेरि त्यो पैसाले उसले आत्मनिर्भरतामुखी चाहिँ शिक्षा र चाहिँ आत्मनिर्भर हुन सक्छ भन्ने यो मेरो पहिलो चाहिँ दोस्रो एजेन्डा हुन सक्छ। तेस्रो चाहिँ के हुन्छ, जसले राष्ट्रघात गर्छ, जसले भ्रष्टाचारी गर्छ, जसले चाहिँ देश दोहन गर्छ, त्यो विदेशीको नाममा चाहिँ के भन्दा देशमा चाहिँ होली खेल्छ, विदेशीलाई चाहिँ देशमा चाहिँ मातृभूमिमाथि लात फुट बुट बजार्नको लागि सन्धि सम्झौता जति गरेका छ, ती सन्धि एमसिसी सम्झौता जो जसले गरेका छ तिनलाई मैले जेल हाल्छु र तिनले खाएको पैसा म निकाल्छु। हेर्नु, त्यो हुनाले के त भन्दा देशको जल जमिन जडीबुटीलाई मैले प्राथमिकता दिन्छु। पर्यटकीय व्यवस्थालाई के भन्दा उच्च मूल्याङ्कनको साथ चाहिँ हामीले अगाडि बढाइन्छ। त्यो देशको चाहिँ के भन्दा पानी मात्रै विश्वमा बेचेर यो देशलाई सम्पन्न र समृद्ध गराउन सक्ने क्षमता र प्रकृतिको चाहिँ एउटा उपादेयता भएको चिजलाई यस्ता विविध प्रश्नबाट देशलाई 24 घन्टामा नीति निर्माण गरेर step by step action oriented तरिकाले निस्वार्थ रूपमा अगाडि बढ्ने भने देश 24 घन्टामा कायापलट हुन्छ। त्यसको लागि के भन्दा के चाहिन्छ भन्दा इच्छा शक्ति चाहियो, निस्वार्थता चाहियो, विदेशी गोटी भएन। राति राति चाहिँ अमेरिकन एम्बेसीले चाहिँ भारतीय एम्बेसीमा गएर लुकेर चाहिँ के भन्दा देशलाई बेच्ने योजना तय गर्ने नेतृत्व चाहिएन। मर्नै पऱ्यो भने देशको लागि आखिरी जन्म र मृत्यु त साक्षात हो नि।
यो सरकारले पनि काम गर्न सकेन, यो सरकारले जनताको माग सम्बोधन गरेन भन्ने आवाज उठिरहेको बेला, चौतर्फी विरोध भइरहेको बेला दुर्गा प्रसाईले अब अर्को आन्दोलन छेड्ने घोषणा गरेका छन् र यो सरकार सशङ्कित भएको छ। दुर्गा प्रसाईको आन्दोलनप्रति गृह मन्त्रालय सशङ्कित, सुरक्षा प्रमुखहरूसँग छलफल सुरु भइसक्यो।
मूलत के छ भन्दाखेरि अब चाहिँ के भन्दा आन्दोलनलाई आन्दोलनमाथि आन्दोलन, विद्रोहमाथि विद्रोह, जनतालाई के भन्दाखेरि भुट्ने मार्ने र होइन यो खालको चाहिँ रक्तरञ्जित इतिहास अझै रच्ने परिस्थितिमा राज्य सरकार पार्टीका नेतृत्व जान्छन् भने अब पार्टीका नेतृत्वलाई पनि के भन्दाखेरि बहुत चाहिँ के भन्दा खतरनाक अवस्था आउन सक्छ। किन भन्दा बुद्ध मार्गी भएको हुनाले उहाँहरूलाई उहाँको कर्म जुन देशलाई घात गरेर राष्ट्रलाई यस्तो दलदलमा फसाएर आर्थिक राष्ट्रिय अर्थतन्त्रलाई खराब पारेर विश्वको एउटा गरिब नागरिकको रूपमा चाहिँ देशलाई स्थापित गरेर अहिले चाहिँ के भन्दाखेरि अब तपाईँको विभिन्न खालका आन्दोलनमा विदेशी घुसपेट गरेर सोचाल नेपाली नागरिकले चाहिँ विदेशीबाट परिचालित भएर देशको चाहिँ इतिहास जलाउँदा तपाईँलाई अलिकति चाहिँ दया र माया लागेन? नैतिक जिम्मेवारी कहाँ गयो? नागरिक जिम्मेवारी कहाँ गयो? यो राष्ट्रिय अहम प्रश्न पनि हो। दुर्गा प्रसाईको सवालमा के छ भन्दा देशको संस्कृति, परम्परा, इतिहास, पहिचान, धर्म होइन र नागरिक बचाउ अभियानको परिस्थितिमा लागेको अवस्था हो। उनको चाहिँ बोली चाहिँ के छ भन्दा तिक्तता भए तापनि अर्ग्यानिक छ होइन। मैले पनि उनलाई फुलको माला दिएर आशीर्वाद दिएको अवस्था इतिहासले पनि जनाउँछ। र चाहिँ अहिले चाहिँ के भन्दा दुर्गा प्रसाईको इन्तु किन्तु परन्तु नभनिकन दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा अहिले चाहिँ सम्पूर्ण जेनजी पुस्ताहरू जेवाई जेट भनौँ जति छन् ए 13 वर्षदेखि लिएर 80 वर्षसम्मका व्यक्ति र नेतृत्वले राष्ट्रलाई जोगाउनको लागि अहिलेको चाहिँ आम मुद्दामा अगाडि बढ्नु बाहेक विकल्प छैन। र अर्को यो देशमा राजालाई चाहिँ स्थापित नगरिकन देश अवश्य पनि रहँदैन भन्ने यथार्थ राजनीतिक चाहिँ परिवेशलाई अहिलेका पार्टी नेतृत्व, विज्ञ, विश्लेषक, विद्वान र अभियानकर्ताहरूले पनि भनौँ युनिटी is the strength भन्छ, सँगै शक्ति कलौ युगै हुन्छ। हामी युनाइटेड भएर पहिले देशलाई बचाउँ, त्यसपछि हामीले जस्तो राजनीति, जस्तो परिस्थिति, जस्तो व्यवस्था जनताको चाहना अनुसार अगाडि बढाउँला। अब चाहिँ के भन्दा यसको लागि यो चाहिँ नरसंहारलाई आउने सङ्कटलाई रोक्नको लागि विकल्प यही नै छ। पहिलो विकल्प राजालाई त्यहाँ राष्ट्रपतिको ठाउँमा राख्न पर्यो, राजगद्दीमा राख्न पर्यो। दोस्रो विकल्प 3 करोड नेपालीले, विदेशमा रहेका युवा युवतीहरूले, नेपाली नागरिकहरूले अनलाइन भोटिङ सिस्टमको व्यवस्था हुनु पर्यो। यो चाहिँ ऐतिहासिक धरोहर जलाउनेलाई चाहिँ फुटेजको आधारमा चाहे पार्टीको होस्, चाहे नेता होस्, चाहे त्यो विदेशी दलाल होस्, त्यसलाई छानबिन गरेर कारवाही हुनु पर्यो। अर्को कुरो चाहिँ के भन्दाखेरि भ्रष्टाचारमा संलग्नलाई छुट हुनु भएन। तिनवटा मुद्दालाई समेटेर अब चाहिँ यी कुराहरू तिन चारवटा मुद्दालाई समेटेर यो सरकारले व्यवस्थापन गर्छ। आन्दोलनरत पक्षहरूसँग एउटा के भन्दा सहकार्य, सहमति, जेन्टिल एग्रिमेन्ट सबैलाई राखेर पार्टीका व्यक्ति, अब त आन्दोलन माग गर्ने आन्दोलनकारीका नेतृत्वहरू, विज्ञहरू, विशेषज्ञहरू सबैलाई के भन्दाखेरि तपाईँको चाहिँ एउटा टेबलमा राखेर जेन्टिलमेन एउटा एग्रिमेन्ट गरेर चाहिँ भनौँ यी अहिलेका वर्तमान समस्यालाई समाधान गर्ने बाटो चाहिँ सरकारले रोज्यो भने केही पनि हुँदैन। देश चाहिँ एउटा निर्णायक चाहिँ के भन्दा बाटोमा अगाडि बढ्छ। होइन अब चाहिँ मेरी गोरुको 12 टक्का भनेर दमनकारी नीति, अब जस्तै स्वागत नेपालको अभिव्यक्तिका कारण चाहिँ पक्राउ पर्चीका कुरा आए। यिनले पटक पटक चाहिँ देशलाई घात गरेका छन्, ठगेका छन्, चाहिने नचाहिने बोलेका छन्, चुनावमा एउटा आश्वासन, सत्ता जितेपछि एउटा आश्वासन, सत्ता र कुर्सीमा गएपछि एउटा आश्वासन, होइन आश्वासन नै आश्वासनले भनौँ जनतालाई चाहिँ पटमूर्ख बनाएर जुन झुट बोले, जुन देशलाई बेचे, जुन गलत सम्झौता गरे, कि यिनलाई नै कारवाही गरेर साइबर ब्युरोको प्रभावित कानुन त फौजदारी कानुन त यिनीमाथि लागू गर्नुपर्ने होइन, स्वागतमाथि हो। विवाद होइन, तपाईँ र मेरो तर्क छ, तर्क र तर्क तर्कबाट diamond cut diamond, iron cut iron, के हुन्छ भन्दाखेरि विचारलाई मन्थन हुन्छ, विवेचना हुन्छ, तर्क हुन्छ, विश्लेषण हुन्छ, होइन त्यसलाई पुष्टि हुन्छ। त्यो हुनाले विचारलाई त विचारै अनुसारको चाहिँ प्रतिवाद गर्ने हो नि। कानुनको खोस्टा पल्टाएर एउटालाई चाहिँ के भन्दा वार्निङ दिनु कि सरकारको यो चाहिँ लज्जास्पद अवस्था होइन भने आज देश लुटेका छन्, देश दोहन गरेका छन्, देशलाई चाहिँ फिजीसम्म बनाउने अवस्था छ, सिक्किम बनाउने अवस्था छ, भनौँ चाहिँ युगान्डा, अफगानिस्तानको डिजाइनमा अगाडि बढेको छ। देशमा चाहिँ के भन्दा विदेशीको चाहिँ एउटा चक्रव्यूहले चाहिँ के भन्दा चारैतिरबाट घेरेको छ। यहाँ चाइनाको इन्ट्रेस्ट छुट्टै छ, तपाईँको चाहिँ अमेरिकाको इन्ट्रेस्ट छुट्टै छ, भारतको इन्ट्रेस्ट छुट्टै छ, युरोपियन युनियनको छुट्टै इन्ट्रेस्ट छ। चौतर्फी घेरामा नेपाल आमालाई बन्धक बनाएको अवस्थामा नेपाल आमा र यो माटोको रक्षार्थ हामी अगाडि बढ्ने कि विदेशीको खेताला भएर आफूले स्वाभिमान बेच्ने। आज तपाईँले भन्नु त्यही लेन्डुप दोर्जेले जबसम्म सिक्किम पाएको थिएन, के भन्दाखेरि तपाईँको चाहिँ इन्दिरा गान्धीलाई गएर भेट्दाखेरि उसलाई कार्पेट बिछाउँथ्यो। जब चाहिँ के भन्दा त्यहाँ चाहिँ संसदीय उसबाट चाहिँ ह्यान्डओभर भयो सिक्किम, त्यसपछि चाहिँ मैले त इन्दिरा गान्धीजी अब मैले त तपाईँलाई त्यो सिक्किम दिइ नै हालेँ भनेर जाँदाखेरि उसलाई भेटै दिएन इन्दिरा गान्धीले। भेट नदिइसके तँलाई मैले के त राष्ट्रिय गद्दार होस्, जसले तैँले देश बेचिस् भने तैँले मेरो लागि हितको काम गर्छस्, गेट आउट गरिदिएपछि कहाँ भिख माग्दै बाटामा मरेको थियो भन्ने अवस्था हो कि। भने यी चाहिँ नेतृत्वले किन बुझ्दैनन्? हामी चाहिँ विदेशी खेताला किन, हामीसँग के छैन? प्राकृतिक सम्पदा छ, जलभण्डार छ, होइन मतलब विश्वकै एउटा उच्च शिरको चाहिँ हिमालय सगरमाथा छ, बुद्धको चाहिँ शान्तिमय देश छ, यहाँ चाहिँ तपोभूमि हो, 88,000 ऋषिहरूले चाहिँ तपो गरेको भूमि हो। तपाईँको चाहिँ हामी कहाँ ग्यास खानी छ, पेट्रोल खानी छ, हिरामोती खानी छ, युरेनियमका पहाडहरू छन्, होइन काइनेटिक ढुङ्गाहरू छन्। विश्वमै चाहिँ उत्पादन नहुने कृष्ण गण्डकी, काली गण्डकीमा शालिग्राम कालो सुन उत्पादन हुन्छ। हरेक चाहिँ बालुवामा सुन छ, हरेक चाहिँ 140वटा जडीबुटी चाहिँ एउटा हाम्रो चाहिँ सिस्नोको पात भन्नुहोस्, या औँसेलीको पात भन्नुहोस्, या घिरमलाको चाहिँ पात भन्नुहोस्, होइन या चाहिँ टमाटरको पात भन्नुहोस्, सबैमा औषधि छ। यस्तो उर्वरा भूमिमा जन्मेका हामी नेपालीलाई आज विदेशी आज युवाहरूलाई चाहिँ यहाँ बस्न नदिएर नीतिगत रूपमा तपाईँको चाहिँ विदेश पठाएर देशलाई युवाविहीन बनाएर केही कर्मचारी र केही नेताहरूले चाहिँ देशलाई लुटेर यहाँको जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेर विश्वकै नजरमा चाहिँ भ्रष्टाचार र गरिबीको रेखामुनि राखेर जसरी यिनीहरूले चाहिँ उत्पात मचाए, यिनीहरूलाई नै अब सम्मान गर्ने, यिनीहरूकै चाहिँ निर्देशनमा चल्ने र यिनीहरूकैबाट चाहिँ के भन्दा अगाडि बढ्ने, राजनीतिक दललाई ल्याएर चाहिँ चुनाव गर्ने कि नगर्ने भनेर सहमति गराउने। भने यो आन्दोलनको अर्थ के? ती युवाहरूको अर्थ के? युवाको बलिदानको अर्थ के? ती घाइतेहरूको अर्थ के? सारा चाहिँ नेपाली जनताले एउटा जननी मानेको चाहिँ सुशीला कार्कीज्यूको चाहिँ यो अभिव्यक्ति होइन, डबल स्ट्यान्डर्डको परिस्थिति के? ठिक छ, रविको पक्षमा हामीले बहस गऱ्यौँ, हामी बोलेकै हो, बोल्छौँ पनि, उसलाई न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज पनि हो, दबाब पनि हो। सरकार सचिएर उसलाई निकास दिने चाहिँ वातावरण बनोस् भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। दोष र प्रमाणको आधारमा हामीले भन्नु केही छैन, तर के भने समावेशी न्याय भएन, रविलाई लगेर चाहिँ जाकियो, प्रतिशोध गरियो, यो हुनु हुँदैन। यो चाहिँ एउटा नागरिकले चाहिँ भनौँ गृहमन्त्री, पूर्व गृहमन्त्री, प्रधानमन्त्री छोड्दा पनि एउटा नागरिकमाथि अन्याय भएको छ। यसको लागि चाहिँ हामीले न्यायको लागि ऊ भित्र बसेको भए बाहिरबाट चाहिँ हामीले दबाब दिनुपर्छ भनेर हामी बोलेको हो, हामीले बोल्छौँ। किन जसले राम्रो काम गरेको छ त्यसलाई हामीले समर्थन गर्नु पर्यो। जसले देशको लागि गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, आफ्ना छोराछोरीलाई एलिसान चाहिँ महल र गाडी घोडा सुन चाँदी होइन यावत चाहिँ उ गरेर चाहिँ यसले प्रजातन्त्रको नाममा लुटतन्त्र मचाए। यो प्रजातन्त्र, यसलाई लोकतन्त्र भन्नै मिल्दैन। अब देशमा प्रजातन्त्र चाहिन्छ, प्रजालाई चाहिँ गाइडेड गर्ने भनौँ राजा चाहिन्छ। अब हामीले चाहियो गाइडेड डेमोक्रेसी। हामीलाई के चाहियो? गाइडेड डेमोक्रेसी हो। दरबारबाट भनौँ के भन्दा नारायणी दरबारबाट राजाले चाहिँ के भन्दा निगरानी गर्ने, जनताको छोरोले सिंह दरबारबाट चाहिँ देशको शासन सत्ता शक्तिसहित सञ्चालन गर्ने पद्धतिको जबसम्म विकास हुँदैन तबसम्म देश रहँदैन। हेर्नुहोस्, यो ध्रुव सत्य पनि हो। यो सरकारले चाहिँ उल्टो बाटो हिँडिरहेको छ।
अब तपाईँले भन्दै गर्दा अस्तिको आन्दोलन भयो, यत्रो नरसंहार भयो, युवाहरूले नेपाली नागरिकहरूले ज्यान गुमाउनु पर्यो, फेरि पनि आन्दोलन भयो भने त फेरि पनि हताहत हुनुपर्ने अवस्था आउँछ नि सर।
होइन। अब के छ, मैले पहिले भने दृष्टान्त तपाईँकै टेलिभिजनमा भनेको कुरा हो होइन। अब गौरवजी, रहेको कुरो के त भन्दाखेरि अब यिनीहरूले तिनको नजरअन्दाज गरे, त्यही नजरअन्दाजलाई गएर दुई चारजना बच्चा बच्चीलाई चाहिँ उडाइदिइसकेपछि चाहिँ के हुन्छ भन्दा अब हाम्रो चाहिँ सत्ता र शक्ति पावर पनि के हुन्छ भन्दाखेरि सुरक्षित हुन्छ भन् ठाने, नजरअन्दाज गरे, परिणाम देखिसक्नुभयो कतिपटक भन्ने। कर्फ्यू लगाइयो भनौँ, इन्टरनेट बन्द गरेको छ, सारा जनतालाई चाहिँ त्यहाँ कर्फ्यूको चाहिँ कुनै सूचना पनि भएको छैन, माइकिङ भएको छैन होइन। भने कतिसम्म गैर जिम्मेवारीपूर्ण चाहिँ भनौँ प्रशासन र पद्धति चलेको अवस्था भयो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि गल्ती कमजोरी भएका छन्। जबसम्म चाहिँ यो चाहिँ भनौँ तपाईँको केपी शर्मा ओलीज्यू, अब प्रचण्डजी र देउपाजीलाई जब राजनीतिक परिस्थितिबाट बहिर्गमन गर्न सकिँदैन तबसम्म यिनीहरूको चलखेल रोकिँदैन। किन यिनीहरूमा बुद्धि कहिले पनि पलाउला जस्तो लाग्दैन, आत्मग्लानि पनि छैन, आत्मसमीक्षा पनि छैन। हाम्रो कारणले गर्दा होइन, हाम्रो कारणले गर्दा जनताले पटक पटक हामीलाई विरासत दिए, पटक पटक फुलमाला लगाए, पटक पटक हामीलाई के भन्दा अभिभावक ठाने, हामीलाई सुरक्षा दिए, भत्ता दिए, लत्ता दिए, विदेश भ्रमण गराए। हामी चाहिँ के भन्दा यिनीहरूकै करबाट चाहिँ हामीलाई पाले, तर हामी गार्जेन भयौँ। तर विवेकहीन, अदूरदर्शी होइन, भ्रष्ट आचरण, भ्रष्टाचार मात्र भनेको पैसा मात्रै होइन, भ्रष्ट आचरण व्यवहारमा अथवा पनि लागू गर्न सकेनन् र आर्थिक चाहिँ भ्रष्टाचारमा देशलाई के भन्दा खन्जड बनाए। हाम्रो भाग्य र भविष्य पनि के भन्दा लिलाममा चढाए। विदेशी ऋणबाट चाहिँ विदेशीको चाहिँ यो देश नै एउटा धितो राख्ने अवस्था बनाए। त्यसैले यसबाट मुलुक बन्दैन, यिनीहरूबाट देश चल्दैन भनेर चाहिँ युवाहरूले आफ्नो ज्यान फालेर तपाईँको चाहिँ भने राजाले कम्तीमा 19 दिनसम्म 19 दिनसम्म आन्दोलन भएमा 19जना मलाई चाहिँ सादात प्राप्त गर्दा बित्तिकै जनतालाई मार्न हुनु र ससम्मान चाहिँ के भन्दा एउटा राजाले जो पनि परमाधिपति होइन, सेनाको चिफ होइन, अतिरथी परमाधिपति भएको राजाले जनता मार्नु हुँदैन। जनता र राष्ट्रको माया जति राजालाई छ त्यो कुनै व्यक्ति नेतालाई छैन। यी सबै के भन्दा विदेशी आवरणमा यी त कम्बल ओढी घिउ खाने साधु भए, कम्बल ओढेर घिउ खाने साधु भए। यिनीको चाहिँ चेहरा अलग छ, अब यिनीहरूको हेराइ अलग छ, भित्र उनको के छ बाटो गलत छ, देशको हकमा छैन, मुलुकको हकमा छैन, जनताको हकमा छैन, शिक्षा जस्तो चिजमा परिवर्तन छैन, बिना चेतना, बिना शिक्षा, बिना चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कन्सियसनेस भने एजुकेसन, वेल एजुकेसन नभइकन देश समृद्ध हुन सक्दैन। यिनले एजुकेसनको बोले, कृषिको बारेमा बोले, बाटोघाटोमा बारेमा बोले भन्दा आफ्नै अब त्यत्रो चाहिँ तपाईँको एउटा चाहिँ त भनौँ त्यो के भएको छ भन्दाखेरि सदन भनेको त्यो संसदीय व्यवस्था फेलियर अवस्था हो। संसदीय व्यवस्था भनेको व्यक्तिवादी व्यवस्था हो। अब चाहिँ संसदमा चाहिँ के भन्दा खसीको टाउको देखाएर, खसी के अरे तपाईँको चाहिँ खसीको टाउको देखाएर कुकुरको, त्यो कुकुरको पनि के भन्दाखेरि त्यो कस्तो भन्दा खुइलिएको क्या तपाईँको चाहिँ भनौँ खुइलिएको चाहिँ त्यो खेउटे कुकुरको चाहिँ मासु बेच्ने थलो बन्यो। यिनले व्यापार बनाए, एकले अर्कोलाई कटाक्ष गरे, राष्ट्रिय राजनीतिक एजेन्डा भएन, राम्रा नियम कानुन बन्न सकेनन्, जनताको भाग्य र भविष्यलाई बदल्ने खालको नियम ऐन कानुनलाई परिमार्जित गर्न सकेनन्। एउटा चाहिँ तपाईँको चाहिँ मिटिङ बस्दाखेरि 14 लाख पर डे खर्च हुन्छ। यो हारा हाम्रो सम्पत्ति लुटेर हामीलाई नै हरिकङ्गाल बनाए। देशको चाहिँ अस्मिता पनि कतिखेर के हुने हो? आफ्नै नेपाल आफ्नै आमालाई परचक्रीले बलात्कार गर्दा सन्तानले टुलु टुलु हेरेर बस्छ भने त्यो सन्तानले के गर्नुपर्छ? कि प्रतिवाद गरेर मर्नुपर्छ कि आत्महत्या गरेर मर्नुपर्छ। अबको विकल्प के भन्दा दुई चारवटा कुरा हो, कि चाहिँ आत्मसमीक्षा गर, कि गल्ती रियलाइज गर। देशलाई बनाउनेमा सबै एक भएर पार्टीलाई निषेध गर्न खोजे आएन। डेमोक्रेसी त चाहिन्छ, गाइडेड डेमोक्रेसी चाहिन्छ, अभिभावकविहीन भयो।
यही एनजीकै आन्दोलनमा यदि तपाईँ हामी जस्तो सल्लाहकार भए डग्न दिन्थ्यौँ, के भन्दा नेतृत्वविहीन भएको हुनाले अहिले नक्कली एनजीहरूको बिगबिगी छ। अब जकेट लाएर ठाउँ ठाउँमा गएर मान्छेलाई तर्साएर पैसा सिसा उठाएको कुरा पनि आयो भने यो त जेएनजीको नाममा विकृति भयो नि। त्यो हुनाले के त भन्दा अब जेएनजी भन्दा पनि मैले भनिसकेँ सबै देशका नेपाली नागरिकहरूले मातृभूमिलाई बचाउनको लागि, हाम्रो आफ्नो भाग्य र भविष्यलाई सुनिश्चित गर्नको लागि र के भन्दा भ्रष्टाचारलाई कारवाही गर्नको लागि जोसुकै अपराधमा प्रमाणजन्य अवस्थाले हेर्छ भने यसमा चाहिँ अब 3 महिनासम्म अब चाहिँ जाहेरी पर्दासँग 3 महिनासम्म त अब आयोग प्रतिवेदनले के काम गर्छ? अब प्रतिवेदन के भन्दा एउटा चाहिँ एउटा डिरेक्सन गर्ने, एउटा दिग्दर्शन गर्न सक्छ। फौजदारी त अलरेडी छ नि। नेपाल प्रहरीले चाह्यो भने, मैले भन्दै थिएँ फादर ग्याफ्ने भन्ने एकजना विदेशीले मारे, फादर ग्याफ्नेको टाउको तपाईँको नागार्जुन जङ्गलमा थियो र अर्को ढाड चाहिँ किर्तिपुरको जङ्गलमा थियो, त्यो पत्ता लगाउने नेपाल प्रहरी हो। मिर्जा दिलसाद बेग अथवा रानीबारी हत्याकाण्डका भनौँ जघन्य अपराधहरू अब त्यो विश्वले पक्राउ गर्न नसकेको शोभराज चार्ल्स जस्तो पक्राउ नेपाल प्रहरी सक्षम छ। नेपाल प्रहरी भन्दा राजनीतिमा गाँसियो, अहिले नेपाल प्रहरीमाथि चाहिँ धावा बलियो, प्रहरीलाई नाङ्गो बनाइयो, उसको आत्मबल गिराइयो, ऊ भनौँ भौतिक संरचना भयो, प्रहरीलाई मोरल डाउन गरियो भने प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत फौजदारी अपराध आचार संहिता अन्तर्गत नेपाल प्रहरीले जुनसुकै जिल्लाबाट पनि यो ठगी या भनौँ भ्रष्टाचारलाई कारवाही गर्ने अधिकार छ। सम्पत्ति शुद्धिकरण पनि अलिक अधिकार पाएको अवस्था छ। अब पहिलाको प्रधानमन्त्री सबै एउटै कुम्लाउनको लागि अख्तियार पनि मेरै अन्डरमा, राजस्व पनि मेरै अन्डरमा, अब तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान पनि मेरै अन्डरमा भनेर त्यो खालको एउटा चाहिँ के भन्दा तानाशाह प्रवृत्ति थियो, त्यो पनि अहिले चाहिँ हटेको अवस्था छ। भने नेपाल प्रहरीले त्यसैमा पनि सिआइबीले चाह्यो भने यहाँ कुनै पनि भ्रष्टाचारी विदिन तपाईँको 1 आवरमा चाहिँ हजारौँजना पक्राउन सक्ने क्षमता नेपाल प्रहरी लाग्छ। क्षमता राखे तापनि स्वायत्त त छैन, गृह मन्त्रीको अन्डरमा हुन्छ, प्रधानमन्त्रीको निर्देशनमा हुन्छ, चेन अफ कमान्डमा चल्छ भने प्रहरीलाई पनि एउटा बन्देज बनाइएको अवस्था छ। हुटिट्याउ गरेर गफ गरेर त हुँदैन। होइन भने यो आयोग किन चाहियो, उच्च स्तरीय छानबिन आयोग किन चाहियो? प्रहरीले चाहिँ कानुन ऐन नियमलाई पल्टाएर गर्ने प्रशस्तका आधारहरू छन्। अख्तियारलाई कसले छेकेको छ चुप लाएर बस्नु, सम्पत्ति शुद्धिकरणलाई कसले छेकेको छ, राजस्वबाट ट्याक्स उठाउन कसले छेकेको छ भने काम गर्नेले काम गरिदिएनन्। किन गरिदिएन भन्दा यिनले त्यो काम गरेर राजस्व तिर्नुभन्दा नेतालाई दिन्थे। अब त एनसिएलमा चाहिँ सर्वोच्च अदालतबाट 72 अर्ब चाहिँ घोटाला भएकोमा अब एनसिएलको चाहिँ तात्कालिक आधिकारिक मान्छेले के भन्नु 10 अरब एमाले दिए, 10 अरब मैले चाहिँ के भन्दा काङ्ग्रेसले दिएँ, 10 अरब चाहिँ के भन्दाखेरि माओवादीलाई दिएँ, 30 अरब त मैले उनीहरूलाई दिएको छु, मैले किन कर तिर्छु भन्ने खालको कुरा भने यस्तोसम्म आर्थिक घोटाला भयो होइन। कुलवानलाई त्यही चाहिँ घरानीहरूले बिजुलीको बिल नेतालाई चाहिँ कमिसन खान नपाएर होइन हटाइएको अवस्था त विद्यमान इतिहासले बताउँछ। त्यसैले राइट मेन हुन सकेन, राष्ट्रवादी नेतृत्व हुन सकेन, यी खेताला भए, न यिनमा भिजन छ, न देशप्रति माया छ, न जनताप्रति जनतालाई उच्च सम्मान दिएर चाहिँ गाँस बास र शिक्षाको लागि चाहिँ एउटा अवसर दिने परिस्थिति छ। यिनले मै खाउँ भए आफ्नो आफ्नो बालबच्चालाई बनाए, यिनले 7 पुस्तालाई कमाए र कमाए पनि के गर्ने हेर्नु। अब यिनीहरू सोच्ने भने त जुन एउटा शेरबहादुर देउपा नेताहरूको अकर्मण्यता सार्वजनिक भयो, पैसाका खादहरू जले, सुन चाँदी कति लुटियो होला गयो होला, त्यो सोच्ने भन्दा नैतिक रूपले झुन्डेर मर्नुपर्ने हो। यिनले त के भने अब यो तरिकाले बदनाम भएर बाँच्नुभन्दा त आत्महत्या गर्नुपर्ने हेर्नुहोस्। यदि नैतिकता, यिनमा नैतिकता छैन, भ्रष्टाचारले बिग्री भएको छ, राम्रो सोच छैन, देश बनाउने क्षमता छैन, विद्वता छैन, ज्ञान छैन, कला छैन, कूटनीतिक परिस्थिति छैन, विदेशीसँग डायलग गर्ने अवस्था छैन। कूटनीतिज्ञहरू कुन राजदूतले विश्वमा भनौँ 30-35वटा देशमा हाम्रो राजदूत छ, राजदूतमा कुन राजदूतले राम्रो काम गरौँ भन्ने सुन्नुभएको छ अहिलेसम्म? आफ्ना मान्छे पार्टीका मान्छेलाई भर्ती गर्ने, भर्ती केन्द्र गर्ने, कमिसन खाने, संवैधानिक अङ्गमा पनि पार्टीकै मान्छे राख्ने, यति मात्र नभए अदालतमा पनि आफ्नै कोटामा न्यायाधीश भएर जाने भने देशमा चाहिँ अब यहाँ त व्यवस्थापिका क्लास, कार्यपालिका क्लास, न्यायपालिका पनि क्लास भएको अवस्था हो। यो संवेदनशील घडीलाई व्यवस्थापन र सुरक्षित गर्ने विकल्प भनेको के हो भन्दा अहिले चाहिँ के भन्दाखेरि तपाईँको राजा आवश्यकता हो।
राज संस्था नभइकन अब मुलुकले न्याय पाउँदैन।
राज संस्था नभइकन तपाईँले लेखिराख्नु, राज संस्थालाई यिनीहरू सबैले चाहिँ गोलमेज सम्मेलन गर्नु, म अघि भने जस्तै एउटा चाहिँ सहमतिको अस्ति पनि त कुरा भयो हो। राजालाई राख्ने कुरामा मैले यो मुभमेन्टबाट म राजा बन्दैन, किन भन्दा सबैको सर्वसहमतिबाट बन्यो भने म स्वीकार्छु भनेर अहिलेको ज्ञानेन्द्र सरकारले त्यो खबर आएको कुरा हो। हामी पनि एउटा प्रहरीको चाहिँ के भन्दा धेरै चाहिँ ठक्कर होइन, 52 लाख 53 घुस्सा खाएका म जस्तो मान्छेलाई त अब त्यो श्याम ग्यावली भन्ने एआइजीले चाहिँ कारवाही गरेर फोकटिया हेर्नु त्यो समयले बताउला, यिनलाई पाप लाग्छ भने यो प्रतिशोध त भएको अवस्था हो। हेर्नुहोस् त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब अहिलेको चाहिँ परिस्थितिलाई मैले भन्दै आएको कुरा यो मैले नेपालको इतिहासमा दुईवटा कुरा मैले भनेको छु सौरभजी। एउटा के भनेको छु भन्दा नदी किनारमा चाहिँ बनाइएका घर, धर्म बेचेर निर्माण भएको समाज, राजालाई चाहिँ के भन्दा गद्दीबाट निकालेर गरेको राजनीतिबाट देश एक न एक दिन डुबानमा पर्छ भने परिसक्यो, तपाईँले देख्नु भएको छ। दोस्रो के हुन्छ भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। तर यहाँ के छ भन्दा अर्कै परिस्थिति छ। यहाँको धरातलीय राजनीति, यहाँको संस्कृति, सभ्यता, परम्परा, अब कुमारी जात्रा, भोटे जात्रा, अब एउटा भनौँ एउटा मौलिकता, संस्कृति। अब हामीले धर्म बेचेको समाजको परिस्थिति पनि भनिसकेँ। त्यो हुनाले के भन्दा मैले चाहिँ म राजावादी होइन, राजाको वादै हुँदैन, राजा गुरु, राजा देशको राजा, शिक्षा दिने गुरु, दीक्षा दिने गुरु, जन्म दिने बाबुआमा कहिले पनि पूर्व हुँदैन। त्यो अल are चाहिँ प्रेजेन्ट हुन्छ, ती सम्मानका पात्रहरू छन्। त्यसैले यो देशलाई अरू चाहिँ वितण्डा मचाएर बहिर्गमन भएर अब पनि अब के हुन्छ, यिनीहरूले सोचे होला अब के भन्दाखेरि दमन गरेर ती जेनजीका चाहिँ युवाहरूलाई पक्रेर दमन गरेर यसो गर्छ भन्ने होला। अबको त के भन्दाखेरि यहाँ त अकल्पनीय चाहिँ नरसंहार हुन्छ। हेर्नुहोस्, फेरि अकल्पनीय।
फेरि
यी अहिलेको सरकार पहिलेका सरकार कोही मान्छे यहाँ रहने बस्ने अवस्था बन्दैन हेर्नुहोस्। तर त्यो अहिले उहाँहरूले आत्मसमीक्षा गरेर अब देशलाई बनाउनको लागि युवाको चाहना अनुसार हामी एउटा अभिभावकीय रूपमा अगाडि बढ्नुपर्छ। मलाई पनि के भन्दा विदेशीबाट डिजाइन भएको परिस्थिति आए तापनि एउटा युवा पुस्ताको चाहिँ के भन्दा मेन्डेटबाट म देशको प्रधानमन्त्री बनेकी हुँ, म देशको चाहिँ सबै नेपालकी आमा हुँ भनेर चाहिँ के भन्दा जेनजी पुस्ताको आन्दोलनमा गएर यस्तालाई चाहिँ कानुनी कारवाही हुनुपर्छ, यो त हत्या हो, यसलाई कानुनी कठघरामा ल्याउनुपर्छ, औँलो ठडाएर चाहिँ बोल्ने, अहिले आएर फेरि त्यो कुरै ननिकाल्ने भने यो खालको चाहिँ डबल स्ट्यान्डर्ड भयो भने अहिले के हुन्छ, सुशीला कार्कीज्यूलाई धेरै चाहिँ के भन्दाखेरि भनौँ घाटा हुन्छ। उहाँको चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ कलङ्कित चाहिँ नामको रूपमा रूपान्तरण हुन्छ। किन भन्दा अहिले विदेशी गयो होइन, विदेशी यहाँ हामीलाई कसैको सिआई भन्नु छैन, र भन्नु छैन, होइन एएसआई भन्नु छैन। हामीलाई देश सुरक्षित, संरक्षित र सार्वभौम सत्ता सम्पन्न र विकसित राष्ट्रको रूपमा हामी रूपान्तरण हुनु पर्यो। अहिले कहिले कसैलाई दोष लाउने आवश्यकता म देख्दिनँ। हाम्रो देशको सुरक्षा हुनुपर्छ, युवाको भाग्य र भविष्य यो निर्माण हुनुपर्छ, शिक्षामा क्रान्ति हुनुपर्छ, यहाँका किसानले जल, सिँचाइ, बिउ, मल र औजार पाउनुपर्छ, व्यापारीलाई औद्योगिक चाहिँ घरानाहरूलाई काम गर्नको लागि सुरक्षात्मक परिस्थिति हुनुपर्छ। यो भनौँ कर्मचारीका युनाइटेड भनौँ ट्रेड युनियन जस्ता कुराहरूलाई परित्याग गर्नुपर्छ। अब चाहिँ निष्पक्ष, निष्कलङ्कित र चाहिँ समावेशी र चाहिँ के भन्दाखेरि पारदर्शी र चाहिँ तपाईँको चाहिँ न्यायपूर्ण समाजको निर्माण गरेर चाहिँ संविधान बन्नुपर्छ, पुनर्लेखन हुनुपर्छ या खारेज हुनुपर्छ। अहिलेको राष्ट्रपतिलाई तत्काल राजीनामा दिएर यसलाई बुझ्ने हो भने सेनाले कु गर्नुपर्छ। अब यस्तै हो भने सेनाको पनि के भन्दाखेरि महत्त्वपूर्ण एउटा भूमिका घट्न जान्छ। प्रहरी, सुरक्षा बल सबै चाहिँ मिलेर देशलाई बचाउनुपर्छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। पहिला देश बचाउँ। यो चाहिँ भनौँ विदेशी दलाललाई हामीले इन्ट्री गराएको, एमसिसी पास हामीले गरेको, महाकाली हामीले गरे हो, होइन तपाईँको टनकपुर हामीले गरे हो भने अमेरिका र भारतलाई पनि दोष नदिउँ। यो दोषी भनेको यी पात्र हुन्, यी नेता हुन्। यी नेताले सच्चिएर आफ्नो कुकर्मको प्रायश्चित्त गरेर एउटा सल्लाहकार बनेर देशका युवाहरूलाई राज्यको चाहिँ बागडोर हस्तान्तरण गरेर अब चाहिँ बिदा हुनुभयो भने उहाँहरूलाई सम्मान पनि छ, उहाँलाई नमन पनि छ। तपाईँले गल्ती गर्नु हो, जे गर्नु हो, देशलाई अब तपाईँ चाहिँ एउटा सल्लाहकार, गार्जेन, अभिभावक भएर तपाईँ चाहिँ नि हामीले तपाईँलाई चाहिँ भत्ता पनि दिन्छौँ, तपाईँलाई गाडी पनि दिन्छौँ, बस्ने ठाउँ पनि दिन्छौँ, तपाईँ सल्लाहकार भएर बस्नुहोस् भनेर चाहिँ यी पार्टीका सबै उच्च नेतृत्वलाई म आह्वान पनि गर्न चाहन्छु। अब तपाईँले चाहिँ के भन्दा आजको जसरी घटना माइती घरमा ती बच्चा बच्चीलाई पक्राउ गर्ने वातावरण भएको छ, ती बच्चा बच्चीको चाहिँ कलिलो दिमागमा के असर पर्यो? सुशीला कार्कीज्यू तपाईँले आफै भन्नुहोस्, ओमप्रकाश अर्यालज्यू तपाईँले भन्नुहोस्, यिनले त्यहाँ त कुनै लाठीचार्ज गरेका थिएन, असुर ग्यास त फालेका थिएन, खुकुरी बन्दुक लिएर त गएका थिएन भने यस्ता कलिला चाहिँ बालबालिकालाई पक्राउ गरेर प्रहरी भेनमा लगेर जुन एउटा आदेश दिनुभयो, यसको चाहिँ तपाईँको भन्दाखेरि मूल्य बहुत चाहिँ ठुलो चुकाउनु पर्ने अवस्था देख्छु। सोच्नुहोस्, सत्ता, पावर, शक्ति र पहुँच भनेको सेवा, सम्मान र जनताको इच्छा, आकाङ्क्षा र जनताको चाहिँ के भयो हकमा, मुलुक र माटोको हकमा हुनको लागि तपाईँलाई सम्मान गरिएको। तपाईँ भनेको देशका जनताको नोकर हो, तपाईँ मालिक होइन। You are the चाहिँ servant of the people, even prime minister, home minister, all are the नोकर भएर मालिकले जस्तै जनतालाई दमन नगर्नुहोस्। यसको परिणाम भयावह हुन सक्छ। यो मेरो सुझाव पनि हो, ध्यान आकर्षण हो। र अहिलेको चाहिँ सुशीला कार्कीलाई आमा मानेका छौँ, सन्तानको हकमा एकपटक तपाईँ नै बलिदान दिनुपर्छ भने पनि अडिगका साथ माग एजेन्डालाई अगाडि बढाउनुहोस्। हुन सक् यो सम्भाव्य खतरनाक पूर्ण चाहिँ आन्दोलनलाई रोक्नुहोस्, सबैलाई चाहिँ राख्नुहोस्, डाक्नुहोस्, सहमति गर्नुहोस्। देश सहमतिमा चल्नुपर्छ, जनताको इच्छामा चल्नुपर्छ, दमन र चाहिँ निरङ्कुशताबाट चल्दैन। त्यसको परिणाम केपी शर्मा ओलीले आफै नै समीक्षा गर्ने बेला हो। इतिहासले के भन्दाखेरि एउटा जन्माउँछ, इतिहासले एउटा शिक्षा दिन्छ।
रवि लामिछानेको बारेमा के छ भने सुशीला कार्कीले जब सत्तामा नपुग्दै भन्नुभएको थियो कि एउटा त्यो केटोलाई यता डुला छन् उता डुला छन् चारतिर डुला छन् क्यारेको भए त्यस्तो हो भन्नुहुन्थ्यो। अब सत्तामा आइसके पछाडि ठगै यो त भन्न थाल्नुभयो।
होइन, यो यसो एउटा स्ट्यान्ड भयो, डबल स्ट्यान्ड भएको मान्छेबाट न समाजमा रूपान्तरण हुन्छ न देशमा चाहिँ के भन्दा सुव्यवस्था र शान्ति कायम हुन्छ। अहिलेको एजेन्डा भनेको फरार भएका कैदी र चाहिँ लुटिएका हतियारको चाहिँ महत्त्वपूर्ण चाहिँ कलेक्सन नै एउटा प्रमुख चाहिँ पाटो हो। त्यो पाटोमा राज्य बोलेको छैन। दोस्रो कुरो, प्रहरीले चाहिँ नि हत्या हिंसामा संलग्न भएका मान्छेहरूलाई पनि यो सरकारले रोकेको अवस्था छ। त्यसले गर्दा देशमा दण्डहीनताको चरम पराकाष्ठा बढेको छ। प्रहरी सुरक्षा अङ्ग सबल भए तापनि यिनीहरूले काम गर्न नदिने अवस्था जन्मेको छ। अत्यन्त देश सङ्क्रमणकाली अवस्थामा छ। नेपालको इतिहासमा यति कमजोर अवस्थामा देश अहिलेसम्म भएको अवस्था थिएन। यसले गर्दा अब नेपाली जनता, युवा पुस्ता र नेपाली सेनाले अब देशको खातिर चाहिँ नि चिन्तन मनन र आत्मसमीक्षा गर्ने बेला आएको अवस्था छ। रविको सन्दर्भमा हामीले रविले 25वटा फाइल खोलेर होइन, उनले चाहिँ के भन्दाखेरि भुटानी शरणार्थी ललिता निवास होइन, भनौँ टेराम्याक्स दर्जनौँ तपाईँको के भन्दा 25वटा फाइल खोलेर उनले चाहिँ के भन्दाखेरि 60-70 भनौँ हजार मान्छे त्यसमा पर्न सक्ने अवस्था थियो। एउटा चाहिँ काण्डमा चाहिँ 100-200 जना पर्छ, नेता, पार्टीका नेता, त्यो बिचौलिया, ठेकदार होइन, यी सब कुराहरू। यहाँ त के देशको प्रधानमन्त्री भन्दा पनि पावरफुल त विगतमा त बिचौलिया भयो। त्यही खालको चाहिँ अनुसरण पनि अहिलेको सरकारमा त्यो गन्धले पनि उहाँलाई चाहिँ छिटा पर्न लाग्यो। भने त्यो रवि लामिछानेले गरेको कर्म, हिस्ट्री सो the future भन्छ कि हेर्नुहोस्, हामीले जहिले पनि विगतलाई चाहिँ अध्ययन गर्नुपर्छ, वर्तमानको समीक्षा गर्नुपर्छ, वर्तमानको समीक्षा गरेर बल्ल चाहिँ के भन्दा भविष्यको लागि मार्गचित्र कोरेर अगाडि बढ्नुपर्छ। This is the planning of the way of the politics. हेर्नुहोस् है, त्योलाई चाहिँ के भन्दा रविले जुन गरेको कुरालाई हामीले चाहिँ के भन्दा रवि जस्तो मान्छे चाहिन्छ देशमा। रविले चाहिँ के भन्दा गर्न सक्छ, उसमा हिम्मत छ, आँट छ, जोस छ, उसले चाहिँ 52 लात 53 घुस्सा पनि खाएको छ, थिचोमिचो भएको छ, उसले सबै कुराहरू बुझेको छ, जेल यात्रामा छ, ऊ प्रतिशोधात्मक रूपमा त्यहाँ परिएको छ। हे प्रधानमन्त्री, उसलाई निकास दिनुहोस्, अरूलाई जस्तै उन्मुक्ति दिएर चाहिँ एउटा कानुनी लडाइँमा बाहिर बसेर लड्न दिनुहोस्, उन्मुक्ति दिनुहोस् भने पनि छैनौँ हामीले। अरूलाई जस्तै बाहिर बसेर लड्न दिनुहोस्, यदि रवि दोषी छ भने प्रमाण सहित कारवाही गर्नुहोस्। रविले चाहिँ कारवाही नहोस् त भने होइन, तथापि के भन्दा यो चरम अन्याय भयो, चरम चाहिँ के भन्दाखेरि विभेद हो, चरम चाहिँ पराकाष्ठा भयो, चरम प्रतिशोध भयो। यो प्रतिशोधलाई के अब फेरि पनि आन्दोलन विद्रोहीबाट चाहिँ रविलाई निकाल्ने त भन्ने प्रश्न पनि जन्मियो। त्यसैले चाहिँ के भन्दाखेरि रविलाई चाहिँ अहिलेको प्रधानमन्त्री गृहमन्त्रीज्यूको अभिव्यक्तिको चाहिँ परिस्थितिलाई मैले चाहिँ विश्लेषण गर्दाखेरि सानोतिनो परिस्थितिबाट रविलाई चाहिँ उन्मुक्ति दिने म ठान्दिनँ। किन ठान्दिनँ भन्दा रवि आउँदा बित्तिकै यहाँ भएका नेतृत्व जति छन् उनीहरूको चाहिँ मान शान इज्जत प्रतिष्ठा सबै चाहिँ के भन्दा ह्रास भएर जान्छ, यिनी त बिलाउँछन्। भनौँ जसरी चाहिँ के भन्दाखेरि आकाशमा बादलमा चाहिँ हराएको काग जस्तै हुन्छन्, रविको हाइट बढ्छ। हाम्रो राजनीतिक जीवन इभेन चाहिँ तपाईँको अहिलेको नव उदयमान युवाहरूलाई पनि के भन्छ अहिले बाहिरी आवरण र भित्री आवरण फरक छ। हेर्नुहोस्, देखाउने दाँत र खाने दाँत फरक छन्। किन भन्दा रविको चाहिँ उपस्थितिमा यो तौलमा जहिले पनि रवि भारी पर्छ। हेर्नुहोस्, यो त इतिहासले गरेको समीक्षा हो नि। रविले गरेको कामको चाहिँ हामीले समीक्षा गरेर उसलाई न्यायसङ्गत रूपमा चाहिँ न्याय दिनुपर्छ। अब यत्रो जेनजी आन्दोलनबाट चाहिँ यत्रो नरसंहार भएर रगतको खोलो बगेको अवस्थामा एउटा युवा चाहिँ के भन्दा प्रतिशोधात्मक रूपमा राजनीतिको चाहिँ के भन्दा दुष्चक्रमा फसाएर उसलाई बन्देज गर्न हुँदैन। एउटा भनौँ शेरलाई अब स्याल जस्तो गरेर थुन्न दिनु हुँदैन। उसको अभिव्यक्ति, उसको राष्ट्रप्रेम, उसले जनताप्रति दिएको योगदान र समर्पण र इतिहासमा गरेको कालखण्डका कुराहरूलाई बरकरार राख्नुपर्छ, रविले चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएको न हो। भने यो त सत्य त यो कसैको बारेमा सत्यमेव जयते, सत्य त बोलिदिनु पर्यो नि। सत्य बोलेर मर्नु नै राम्रो हुन्छ हेर्नुहोस् होइन। असत्य बोलेर तपाईँलाई मैले चिफ्ला कुरा गरेर होइन क्षणिक चाहिँ मैले चिटिङ गर्छु भने त कालान्तरमा के हुन्छ, त्यो पर्दाफास हुन्छ। सत्य के हुन्छ हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, सत्य चाहिँ तपाईँले पैसाले किन्नु होला, तपाईँले केही समय बन्धक बनाउनु होला, तर कहिले पनि सत्य चाहिँ के भन्दा पराधीन हुन सक्दैन। सत्यमेव जयते, सत्यको विजय हुन्छ। Let have to wait.
त्यो हुनाले के भन्दा अहिले पाएको शक्ति, पावर र चाहिँ युवाहरूले दिएको समर्थन र समग्र नेपाली जनताले दिएको चाहिँ मेन्डेटलाई यो चाहिँ संविधान खारेज गरेर राष्ट्रपतिलाई अपदस्थ गरेर अब चाहिँ नयाँ चिराबाट अगाडि बढ्नुपर्छ र आन्दोलनबाट नै तपाईँले निकास चाहनुहुन्छ भने we are to again revolution, do and die for the country. यो देशको मामला
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ अब आन्दोलन होइन, संवाद गरौँ, संवादबाट अगाडि बढौँ, संवाद संवाद संवाद।
होइन, ठिक छ संवाद। अब आज तपाईँको चाहिँ के भन्दा इराक होइन, सद्दाम हुसेन होइन, तपाईँको चाहिँ भनौँ यो भनौँ युद्ध भयो नि त, बहुराष्ट्रिय सेनाहरू अफगानिस्तानमा आए, भनौँ त बिन लादेनलाई चाहिँ नि अब मारियो, अब तपाईँको चाहिँ अब सद्दाम हुसेनलाई पनि मारियो, तर लास्टमा आएर माओवादीले 10 वर्षसम्म चाहिँ विदेशी डिजाइनमा तहस नहस पार्यो, 17,000 चाहिँ मारेका कुराहरू आयो, त्यो कुरा नजाउँ भने आज यो लास्टको यसको सल्युसन के त? लास्टको सल्युसन भनेको समाधान टेबल टक, वार्ता नै हो। विश्वका प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पनि वार्ताबाटै समाधान भयो। त्यो भने अब वार्ता बाहेक विकल्प छैन। अब वार्ता रोज्ने कि अब चाहिँ रक्तपात रोज्ने, त्यो त सरकारले बुझ्ने कुरा हो। सरकार भनेको त अभिभावक हुन्छ, प्रहरीले लाठी पनि खान्छ, ढुङ्गा पनि खान्छ, अभिभावक खानुपर्छ, जनता भनेको जनार्दन। किन अभिभावकीय भूमिका हुनाले भएको हुनाले केही न केही चोट सहनुपर्छ। तर चोट सहनुको अर्थ के भन्दाखेरि अब चाहिँ नबुझिकन नजानिकन प्रतिशोधात्मक रूपमा जुन प्रहरीलाई मारियो, 2000 तपाईँको चाहिँ 46मा आन्दोलनमा पनि त तपाईँको चाहिँ कालीमाटीमा ठेलामा राखेर 10 जनालाई मारियो होइन। ए प्रहरी नै मर्नुपर्ने, उसले सम्पूर्ण चाहिँ देशले नेताले गद्दारी गर्ने, नेताले भ्रष्टाचारी गर्ने, नेताले चाहिँ के भन्दा कुशासनको प्रत्यारोप दिने, नेताले देश बेच्ने, नेताले चाहिँ के भन्दा सन्धि सम्झौता गरेर नेपाल आमालाई नै हस्तान्तरण गर्न खोज्ने। अब लास्टको जिम्मेवारी र उसको अब्जस के प्रहरीले मात्र लिने त? That is the main question of the politics of the security हो कि नभन्नु तपाईँले भन्नु? दोष त चाहिँ नेतृत्वको हो नि। मलाई भन्छ ल त्यो ठाउँमा जा गोली हान, आदेश दिन्छ गोली हान्छ, जान्नुहोस् त्यसमा सिस्टम छ, विधि छ, प्रणाली छ, त्यति नजा। तर आदेश दिने भनौँ अपराध गर्ने भन्दा पनि अपराध गर्न लगाउने दोषी हो नि त। त्यही भएर हामीले गृहमन्त्रीको कारवाही खै, प्रधानमन्त्रीको नैतिक जिम्मेवारीसहित कारवाही खै, सिडिओलाई कारवाही खै, पृथ्वी सुब्बालाई कारवाही खै, संलग्न व्यक्तित्वलाई कारवाही खै भनेर क्वेसन राखे हो। केपी शर्मा ओली र चाहिँ अब लेखकले चाहिँ भिजिट भिसामा चाहिँ 50 लाख पर डे खाएको पैसाको त हामीले कुरा गरेका छ, त अनि इन्भेस्टिगेसनले बताउला। तर अहिलेको चाहिँ परिस्थितिलाई समाधान गर्नुको सट्टा त्यो त केही पनि भएको छैन। अब के भयो तपाईँ भन्नुहोस् न, के भयो त अहिले देशमा? राजदूत फिर्ता भएर त्यो पनि काङ्ग्रेस र एमालेका दुईजना त्यत्तिकै छन्। अब स्वागत नेपालले के बोले हो त्यसलाई चाहिँ पक्राउ पुर्जी जारी गरी ल हेर्नु यहाँ यिनका काम भने यो के काम भयो? सम्पत्ति शुद्धिकरण काम गर्न त्यहाँ सम्पत्ति शुद्धिकरणको प्रमुखलाई हटाएर अर्को राखियो अरे। यो अरे अरे र यो त के भन्दा यो काले आए गोरे, गोरे गयो, गोरे आए काले गयो, यथास्थितिमा चाहिँ कि राज्यको संयन्त्र रमायो। परिवर्तन त कर्मचारीमा हुनु पर्यो, परिवर्तन त प्रहरीमा हुनु पर्यो, परिवर्तन त सरकारको नेतृत्व गर्नेमा हुनु पर्यो। अब पनि परिवर्तन भएन भने त कहिले परिवर्तन हुन्छ? कति तपाईँ युद्ध गर्नुहुन्छ, कति लड्नुहुन्छ? लेट have to wait र लेट have to चाहिँ के भन्दा म्यानेज, यो दुईवटा मात्रै कुरा। सर्वपक्षीय रूपमा राजालाई राजगद्दीमा राख्ने, संविधान संशोधन पुनर्लेखन गरेर बा यसलाई खारेज गरेर तपाईँको के भन्दाखेरि कार्यकारी प्रधानमन्त्रीको 3 करोड नेपालीले आफ्नो अभिभावक चुन्ने, त्यो एउटा वातावरण तयार गर्ने। अब तपाईँको भ्रष्टाचारीलाई क्रमशः कारवाही गर्ने। अहिले चाहिँ भौतिक संरचना नेपालको इतिहास जलाउने चाहिँ के भन्दा ती चाहिँ नरभक्षीहरूलाई कारवाही गरिएन भने के हुन्छ भन्दा अर्को घटना जन्मिन्छ, तिनलाई के भन्दा प्रमाणको आधारमा कारवाही गर्ने अघि र चाहिँ के भन्दा जेनजी पुस्ताले मागेको कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने। अब बाहेक त यहाँ त ठुलो कुरा त केही पनि छैन। अब अहिलेको चाहिँ भोलि गृहयुद्ध हुन सक्ला। आज चाहिँ 1400-1500 स्वचालित हतियार र लाखौँ गोली बम बारुदहरू चाहिँ तपाईँको चाहिँ बरामद भएको छ। भोलि कुनै मुभमेन्टमा प्रयोग गऱ्यो भने त ठुलो गृहयुद्ध हुन सक्छ। त्यो भण्डारण कहाँ भएको छ? त्यसलाई नेपाली सेनालाई ब्यारेकमा बस्ने होइन, सशस्त्र प्रहरी ब्यारेकमा बस्ने होइन। नेपाल प्रहरीले पनि आत्मबल हो, घटना घट्यो, अकल्पनीय घटना घट्यो, हामीले चाहिँ मरेका ती भनौँ ज्यान दिएका शहीदहरूले जीवित गर्न सक्दैनौँ, तर उनीहरूको लागि व्यवस्थापन गर्न सक्छौँ। यस्ता घटनाहरू नदोहोरिने हामीले वातावरण रणनीति तयार गर्न सक्छौँ। सुरक्षात्मक चुनौतीलाई हामीले चाहिँ भनौँ चौतर्फी विवेचना गरेर यसलाई रोक्न सक्छौँ होइन। यसमा चाहिँ स्विप अपरेसन गर्न सक्छौँ भने यावत कुराहरू चाहिँ एउटा सेक्युरिटी पोइन्ट अफ भ्यूमा छ नि त। त्यो हुनाले चाहिँ के भन्दा यी कुराहरूलाई राज्यले चाहिँ के संयम र चाहिँ के एउटा करुणामय होइन निर्मम भएर अगाडि बढ्नु बाहेक म विकल्प देख्दिनँ।
यो केपी ओली प्रचण्ड शेरबहादुर देउवाको राजनीतिमा पुनरागमनलाई कसरी हेर्नु भएको छ?
यो उहाँहरूको के भन्दा लठैतपन हो।
उहाँहरूको अविवेकपूर्ण चाहिँ परिस्थिति हो।
लठैत बनो।
लठित उहाँ विवेक पनि छैन, जिम्मेवारी पनि छैन। अभिभावकत्वबाट हामीले गरेको चाहिँ कुकर्म, भ्रष्टाचार, आफन्तवादी, नातावाद, कृपावाद होइन, फरियावाद, बिचौलियावाद होइन, र तस्करवाद र देशलाई यो चाहिँ यहाँसम्म चाहिँ के भन्दाखेरि भनौँ चरम चाहिँ गरिबीमा धकेलेका कुराहरूलाई उहाँहरूले आत्मसमीक्षा गर्न सक्नु भएन। मूलत के हो भन्दा
उहाँहरूको पुनरागमनलाई नेपाली जनताले रुचाएका छैनन्, तर उहाँहरू हामी नै फेरि पहिलो दल बन्छौँ भनेर आउनु भएको नि, चान्स छैन।
त्यो चान्सै छैन, त्यो एक छैन, दुई छैन, तिन छैन। उहाँले चाहिँ के भन्दा पार्टीलाई हामीले निषेध गरेका छैनौँ, पार्टीको चाहिँ के भन्दा पुस्तान्तरण गरेर उहाँ चाहिँ सल्लाहकार भएर बस्नुभयो भने सम्मान पाउनु होला, होइन भने उहाँलाई यो देशमा बासा बस्न र जिउन पनि अप्ठ्यारो पर्ने परिस्थिति हो। यो चाहिँ के हो भन्दाखेरि मैले भने होइन, परिवेश र समयले दिएको अवस्था हो। उहाँले अहङ्कार घमण्ड भन्दा पनि आफूले गरेको कुकर्मलाई प्रायश्चित्त गरेर नेपाली समाजमा अग्र पङ्क्तिमा सल्लाहकार भएर बस्नु बाहेक उहाँमा चाहिँ अन्य विकल्प एक पनि छैन, दुई पनि छैन। उहाँ राजनीतिमा पुनः आउनु हो भने उहाँको भविष्य पनि के छ भन्दा भविष्यै छैन, राजनीतिक चरित्रै छैन,
अब आन्दोलन भयो भने चाहिँ त्यो आन्दोलनले के राज संस्था पुनर्स्थापना गर्नकै लागि एउटा आमुख भूमिका या प्रमुख स्वरूप लिन्छ?
विकल्पै छैन। ए बाबै, विकल्प बिनाको विकल्प तपाईँले कहाँ खोज्नुहुन्छ भने विकल्प कसरी खोज्नुहुन्छ?
विकल्प बिनाको विकल्प।
जुन चिजको सम्भावनै छैन त्यो सम्भावना तपाईँ यो देश कसले बनाउँछ? अमेरिकाले बनाइदिने हो, भारतले बनाइदिने हो, चिनले बनाइदिने हो। यो देश त हामीले बनाउने हो। हाम्रै नेतृत्व, हाम्रै व्यक्तित्व, हामी नेपाली आमाका सन्तानले देश बनाउने हो। परचक्रीले त देशलाई के हुन्छ भन्दा अपहरण गर्छ, परचक्रीले देशलाई कब्जा गर्छ। देश बनाउनु त हामीले हो नि त। त्यसमा अब देश बनाउनको लागि यसमा चाहिँ के भन्दा मैले भनि नै सकेँ, वैकल्पिक जति ढिलो गर्नुहुन्छ त्यति चाहिँ घाटा, देशलाई पनि घाटा, नेताहरूलाई पनि घाटा, पार्टीलाई पनि घाटा, अहिले सरकारलाई पनि घाटा। किन यो सरकार चाहिँ उल्टो बाटो हिँडिरहेको छ, उल्टो बाटो हिँडेको सबैलाई थाहा भएकै छ। मैले कसैले चाहिँ विरोध गर्न चाहन्न। मेरो भनाइ देश रहनु पऱ्यो, मुलुक रहनु पऱ्यो, देशको सार्वभौमता हामीमा रहनु पऱ्यो, मुलुकको रक्षा हुनु पऱ्यो, मातृभूमिको चाहिँ रक्षा हुनु पऱ्यो, युवाले स्वरोजगार पाउनु पऱ्यो होइन, यो देश चाहिँ सुरक्षित संरक्षित राष्ट्र चाहिँ विकसित राष्ट्र हुनु पऱ्यो। त्यसमा चाहिँ हामीले कुनै चाहिँ यो विदेशी एजेन्ट भनेर हामीले भन्न चाहन्नौँ। लेटेड टु वाच हामीले पनि अनुसन्धान गरेका छौँ। त्यो बोल्नुभन्दा पूर्व के हुनुपर्छ भन्दा त्यसलाई चाहिँ प्रमाणित गर्ने आधार हुनुपर्छ। त्यसैले फलानालाई यस्तो फलाना यस्तो म भन्दिनँ। यो देश हाम्रो, देशलाई सबैले बचाउँ। रह्यो के भन्दा विदेशी चलखेल हटाउँ र राजालाई राखौँ, कार्यकारी प्रधान बनाउँ, यो ऐतिहासिक धरोहर जलाउनेलाई कारवाही गरौँ, प्रहरीलाई मार्नेलाई कारवाही गरौँ होइन। अब चाहिँ यो त के छ भन्दा ए बाबै गल्ती त भयो, नेताहरूको घर जलाउनु अथवा त्यो डिपार्टमेन्ट जलाउनु त अराजक परिस्थिति हो नि। नेताहरूको त घर के भन्दा भ्रष्टाचारीबाट कमाएका घरलाई बेचेर राष्ट्र निर्माण गर्न सक् पर्थ्यो नि त। हरेक चाहिँ नेताले भनौँ उनले चाहिँ के भन्दा स्रोत खोल्न नसक्ने अवस्था आयो भने त्यसलाई चाहिँ के भन्दा राष्ट्रियकरण गरेर बेचेर अरबौँ खरबौँ पैसा त जलाएको सम्पत्ति त त्यो पनि त हाम्रै सम्पत्ति हो नि भने त्योमा गल्ती भयो। यो गल्तीको पुनरावृत्ति चाहिँ नहोस्। विदेशीले चाहिँ ल्याएर चाहिँ देशमा चाहिँ भनौँ रणमैदान बनाउने र एमसिसीलाई चाहिँ कार्यान्वयन गर्ने, चिनलाई चाहिँ नेपालमा बसेर चाहिँ के भन्दा चिड्याउने र चाहिँ फेरि तेस्रो विश्वयुद्ध नेपालबाटै चाहिँ के भन्दा निम्ताएर हामी चाहिँ अनाहकमा मार्ने र देशलाई के भन्दा खरानी बनाउने काम बन्द हुनुपर्छ। यसमा सबै सचेत हुनुपर्छ। किन भन्दा तपाईँहरूले जस्तो सुकै मकुण्डो ओढे पनि कालान्तरमा यो को हो, यो को हो, यो राष्ट्रवादी हो, यो राष्ट्रघाती हो, यो देशद्रोही हो, यो भ्रष्टाचारी हो, यो बलात्कारी हो भन्ने खालको ट्याग लगाएर तपाईँहरू नमर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस् भनेर सबैलाई मैले यहाँको मिडियाबाट आह्वान र अपिल पनि गर्न चाहन्छु।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, यहाँको प्रश्नलाई मूलत कुराहरू त आएको अवस्था हो, तर रहेको कुरो के भन्दा देश चाहिँ अत्यन्त चाहिँ के भन्दा गम्भीर मोडमा छ। जस्तो हामीले सोचेका छौँ, गाडी चलेकै छन्, दोकान खुलेकै छन्, प्लेन चाहिँ गुडेकै छन्, बसहरू चाहिँ हिँडेकै छन्, होइन, व्यापार बिजनेस भएकै छ भनेर जुन देखिरहेछौँ।
त्यो अवस्थामा मुलुक छैन,
मुलुक अत्यन्त सङ्कट पनि महासङ्कट।
सङ्कटको घडीमा छ।
नेपालको जन्म कसले दियो? राजा महेन्द्रले दिए। त्यो बेलामा चाहिँ यो देशलाई यो त भारतको प्रान्त बनाउनु पर्छ भनेर यसलाई स्वायत्त राज्य नदिनमा रुस थियो, अमेरिका थियो, भारत थियो, होइन, हरेक चाहिँ देशले चाहिँ लगाम लगाएको अवस्थामा नेपाल भन्ने एउटा स्वतन्त्र कहिले पनि पराधीन नभएको राष्ट्रको चाहिँ जन्मदिन त महेन्द्र हुन् कि।
छिन्न भिन्न भएका 22औं 24औं चाहिँ भनौँ राजा रजौटीहरूलाई एकीकरण गर्ने राजा महेन्द्र हुन् कि होइन? यो कुरा त यिनले स्वीकार गरेकै छन् नि। त स्वीकार गरे पनि आज तपाईँको चाहिँ नि देशको धर्म।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ भाषाविद, धर्म संस्कृति लगायत नेपालको एउटा पहिचानको ज्ञाता रमेश गौतम। स्वागत छ, नमस्कार।
नमस्ते सबैलाई।
देशमा नयाँ पुस्ता, अहिले नेपालको चलन चल्तीको भाषामा भन्दा अन्तिम पुस्ता जेनेरेसन जेटले एउटा विशाल आन्दोलन गर्यो। नेपाली जन मनमा भएको वितृष्णा सडकमा पोखियो। करिब करिब 5 दर्जन भन्दा 6 दर्जन भन्दा बढीको ज्यान गयो। त्यसको उपलब्धि स्वरूप देशले अहिले नयाँ सरकार पाएको, अन्तरिम सरकारको रूपमा सुशीला कार्की नेतृत्वको सरकार पाएको छ। त्यो सरकारको पनि यति बेला विरोध भइरहेको छ, काम गर्न सकेनन्। अब देशमा नेपालको पहिचान, नेपालको धर्म संस्कृति सबैलाई सम्मान गर्न सक्ने राष्ट्रिय एकताको प्रतीक राजा चाहियो भन्ने किसिमले एक किसिमले आवाज सडकदेखि माथिल्लो निकायसम्म उठ्न थालेको छ र अब भविष्यमा अर्को आन्दोलन असम्भावी छ भनेर बुद्धिजीवीहरूले चर्चा गर्न थालिसकेका छन्। यहाँ धर्मको पनि ज्ञाता हुनुहुन्छ, नेपाली भाषाको पनि ज्ञाता हुनुहुन्छ। के लाग्छ तपाईँलाई, देशमा हाम्रो देशको लागि विशेष गरेर नेपाल जस्तो देशको लागि राज संस्था पर्याय हो अथवा अहिले जुन व्यवस्था चलिरहेको छ, जुन संविधानमा देश चलिरहेको छ, यसैले देशलाई अगाडि बढाउन सक्छ? के लाग्छ तपाईँलाई?
त क्वेसनको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त हामी यहाँ तक आइपुग्दा यस नेपाली धरतीमा, नेपाली भूमिमा, नेपाली धरतीको माटोमा धेरै परिवर्तनहरू भएको हामीले सुनेका छौँ, पढेका छौँ, इतिहास साक्षी छ। जस्तै सत्ययुग, त्रेतायुग, द्वापर युग र यो अन्तिम चरणको कलियुग भन्ने गरिएको छ। यो अहिलेको जुन पिरियड छ, अहिलेको जुन समय छ, यो नितान्त परिवर्तनको समय हो र यो लडाइँ जो यो यसलाई क्रान्तिका रूपमा ल्याउँ, एउटा सेन्स वारको रूपमा ल्याउँ, यो परिवर्तन चाहने र परिवर्तन नचाहने, परिवर्तनका विरोधी र परिवर्तनका पक्षधर बीचको एक युद्ध हो। यो युद्ध जस्तो एउटा युग बदल्ने युद्ध हो। युग बदल्ने युद्ध चेतना, यो चेतनाले एउटा जेनेटिक सिचुएसन ट्रान्सफर्म, चाहे जेनजी भन्नु, चाहे कुनै पनि अहिले यो राष्ट्रले मागेको माग, युगले मागेको माग, यो युग एक परिवर्तनको समय हो, पिरियड हो। जसरी सत्ययुग थियो, त्रेतायुग थियो, द्वापर युग थियो र अहिलेको यो चरणमा आएर यसलाई कली भनिएको छ। यो नितान्त यो युग एउटा युग नै परिवर्तनको समय हो। त्यसैको अभिप्रायको रूपमा सडनली एक्सिडेन्टली यो जेनजी मुभमेन्ट हुन आयो, जेनजी मुभमेन्ट हुन आयो। तर यस जेनजीको उद्देश्य एकातिर थियो, यसको टार्गेट एकातिर थियो, त्यसलाई टोटल डाइभर्ट गरेर यहाँ भएको जो शहादत छ, हाम्रो भाइ बहिनीहरूले खुन बगाउनु परेको छ, यसलाई अवमूल्यन गरेर, यसलाई डाइभर्ट गरेर सेन्सले एकतिर मागिरहेको छ सेन्सले, तर यसलाई डाइभर्ट गरेर अर्कै तर्फ मोडेर जुन हजुरले सरकारको अहिले भर्खरै भएको भन्नुभयो, यसलाई डाइभर्टिङ गरेर जो सरकार गठन भएको छ, देख्न आएको छ। यो सरकार यति देशमा एउटा कोलाहलको परिस्थिति, जनधनको भर्खर कलिला युवाहरूको यसरी लिएर रहस्यदायी तरिकाले खुन लिएर यसको यो युद्धको, यो क्रान्तिको आडमा खडा भएको सरकारले आज एक महिना बित्दासम्म पनि कुनै पनि तिनीहरूका सोल्युसन, तिनीहरूका एजेन्डा, तिनीहरूका माग के हुन् त्यसलाई कुनै पनि सम्बोधन नगरिकन र अहिले खडा भएको सरकारलाई केही पनि थाहा छैन, होस छैन, यो सरकारमा खडा भएको छु, मेरो दायित्व के हो, मेरा एजेन्डा के हुन्, मेरो उद्देश्य के हो, सोल्युसन के हो, त्यसको पक्षमा एक रत्ती पनि लागेको पाइएन। यो सबै श्रोताहरूले यसको कन्क्लुजन गरिरहनु भएको छ, एकदम वाचफुल नेस तरिकाले यसलाई वाचिङ गरिरहनु भएको छ हैन। यसबाट अहिले जो क्रान्ति, विशाल क्रान्ति भयो, यसलाई सम्बोधन गर्ने, उनीहरूका माग, उनीहरूका डिजायर, उनीहरूका चाहनालाई सम्बोधन गर्ने एक महिना बितिसक्दा पनि उहाँहरूबाट कुनै त्यसको सोल्युसन हुन सकेन। यहाँ
ल कृपया यहाँलाई सोलुसनको कुरा गरिरहँदाखेरि जे भयो आन्दोलन पश्चात सरकार बन्यो, सरकारले के गर्नु पर्थ्यो, के कुरामा बाटो बिरायो?
सरकारले यही गर्नु पर्थ्यो। एभ्रिथिङ एजुकेसन हो, यहाँ नबोलिएको, व्यक्त गर्न नसकिएको, अनमेनिफेस्ट जो डिजायर थियो, जो क्रान्तिको चाहना थियो, त्यसलाई नछोइकन एजुकेसन एभ्रिथिङ हो। एजुकेसन शिक्षा नभइकन यहाँ कुनै कुराको पनि सोल्युसन छैन, व्यक्तिको सोल्युसन छैन, घर परिवारको सोल्युसन छैन, समाजको सोल्युसन छैन, राष्ट्रको सोल्युसन छैन। चेतना नै आत्मा हो, आत्मा नै चैतन्य हो, चैतन्य नै कन्सियसनेस हो, कन्सियसनेस नै एजुकेसन हो, एजुकेसन नै शिक्षा हो। शिक्षाका कुरा आज कसैले पनि, चाहे सोसल मिडिया चलाएर बस्नेहरू हुनुहुन्छ, चाहे समाजसेवी हुनुहुन्छ, चेतना हाम्रो मरेको छ। चेतना यस कारणले मरेको छ कि पढाइएको छ उल्टा, बच्चा बच्चीलाई, जेनजीहरूलाई उल्टा ज्ञान दिएको छ, उल्टा पढाइएको छ। अब कसले बोल्न सक्छ उल्टे पढाएर म सुल्टे छु भनेर कसले बोल्न सक्छ? यसको जस्टिफिकेसन, यसको सोल्युसन शिक्षा हो। शिक्षालाई सहित हाम्रो चाहिँ राष्ट्र अहिले बर्बाद हुनुको कारण शिक्षा हो। हाम्रो शिक्षाको जग धराशायी छ, जगै छैन। जग नभएको राष्ट्रमा यसै अनायासै महल खडा गरिएको छ, भावनाका आर्टिफिसियलिटीका खडा गरिएको छ, जगमा टेकिएको छैन। अब यस सारा कुराको सोल्युसन एजुकेसन हो। यसको जगमा टेक्नु हो, एजुकेसनको जग निर्माण गर्नु हो। एजुकेसनको जगको निर्माण क का कि की शब्द निर्माणबाट पुनर्भाष्य गरेपछि मात्रै राष्ट्रको जग स्थापित हुन सक्छ। जब राष्ट्रको जग स्थापित हुन्छ, पुनर्स्थापित हुन्छ, त्यसपछि सबैले जसले जस्तो चाहन्छ उसै अनुरूपका महल खडा गर्न सक्छ।
तर सर, यहाँले भन्नुभयो अहिलेको आवश्यकता भनेको स्वर्णिम चेतना हो।
र राजा
स्वर्णिम चेतना भनेको ज्ञानबाट मात्रै प्राप्त हुन्छ, शिक्षाबाट मात्रै प्राप्त हुन्छ। तर हाम्रो देशमा त 2062-63 को एउटा विशाल आन्दोलन पश्चात जुन गणतन्त्र भन्ने शब्द अनुरूपको नेपालमा शासन व्यवस्था आयो, यो शासन व्यवस्थाले नेपालको धर्म संस्कृति, नेपालका धरोहरहरू मास्ने काम गर्यो। हुँदा हुँदा ओम भन्ने शब्दमाथि पनि आक्रमण भयो भनेर यति बेला चर्चा हुन्छ। यस्तो अवस्थामा नेपालको अहिलेको अपरिहार्यता आवश्यकता के हो?
एजुकेसन सोल्युसन कहाँ छ? एजुकेसनमा छ। ठुला ठुला युद्धहरू पनि चेतना, बोलीले चेतनाले युद्ध सुरु हुन्छ र त्यसको सोल्युसन पनि चेतनाले नै हुन्छ।
त्यसो भए सोलुसन राजा हुन सक्छ त?
Absolute, without being king there is no any solution. किनभने हामीले के देखिरहेका छौँ भने यहाँ जति पनि बुद्धिजीवीहरू, जति पनि भूमिप्रति राष्ट्रप्रति समर्पित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले सही आवाज उठाइरहनु भएको छ। जो यो परिवर्तनका विरोधी, जो यथास्थितिवादी होइन, जसले हामी सेन्सद्वारा हाम्रो फिजिकल बडी ग्रोथिङ भइरहेको छ, सेन्सले नै चेतनालाई हाम्रो शरीर वृद्धि भइरहेको छ। हामीले हाम्रो सेन्सलाई शिक्षाको माध्यमबाट, चेतनाको माध्यमबाट मारिराखेका छौँ। यहाँ बीज मरेको छ, राष्ट्रको प्राण मरेको छ, राष्ट्रको स्वाभिमान मरेको छ, राष्ट्रको सार्वभौम मरेको छ। यसको बचावका लागि आज कुन पक्षले, चाहे सुरक्षा पक्ष होस् या अन्य पक्ष होस्, कसले यसको आवाज उठाइरहेको छ? एकपछि अर्को वितण्डा मचाउँदै जाने, फेरि त्यो समाधान हुन नपाउँदै अर्को वितण्डाको सुरुवात हुने, सोल्युसनको कुरै छैन। यहाँ एभ्रिथिङ चेन्ज छ, एभ्री मोमेन्ट चेन्ज छ, पल पलमा चेन्ज छ र पल पलमा नयाँ अपर्च्युनिटी छन् होइन। हामीले ती अवसरलाई a opportunity has been missed, हामीले यी अवसरहरूलाई गुमाइरहेका छौँ। के को कारणले? उल्टा एजुकेसनका कारणले। एजुकेसनको जग, सेन्सको जग उल्टा छ। अब यहाँ हाम्रो राष्ट्रमा के सुल्टा चलिरहेको छ?
तर जस्तो तपाईँले एजुकेसनको कुरा गर्नुभयो, 2028 सालमा नेपालमा नयाँ शिक्षा लागू भयो।
फेरि
त्यो शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचण्ड लगायतका व्यक्तिहरूले 2052 सालमा जनयुद्धको सुरुवात गरे। विशेष गरेर नारै लगाए, यो बुर्जुवा शिक्षाका किताब च्यात्छौँ, कपी च्यात्छौँ भन्ने किसिमले नारा लगाए। तर अहिले पनि त्यही किताबी पढाइ, त्यही बुर्जुवा शिक्षा भनिएकै पढाइ नेपालमा भइरहेको छ। अब पनि शिक्षाकै लागि लडाइँ कहिलेसम्म लड्ने, कहिले एजुकेटेड हुने नेपाली, कहिले बुझ्ने, कहिले स्वर्णिम चेतनामा पुग्ने, त्यसको सोल्युसन चाहिँ के हो त?
हामी अलरेडी समयले 21st सेन्चुरीमा हामी प्रवेश गरिसकेका छौँ। यो नयाँ युगको सुरुवात एउटा फर्स्ट स्टेपको चरण हो, जुन जति पनि यहाँ घटनाहरू भइरहेका छन्, युग परिवर्तन र युग परिवर्तन विरोधीका बीच यो क्रान्ति हो।
ल, अहिलेको अवस्थामा ठ्याक्कै भनिदिनुहोस् त, युग परिवर्तन चाहने को हो र विरोधी को हो?
युग परिवर्तन चाहने नयाँ युग, नयाँ पिँढी, नयाँ युगका पक्षपाती, नयाँ युग, नयाँ चरण, नयाँ सेन्स का पक्षपाती, यसका परिवर्तनका पक्षपाती हुन्। र यथास्थितिवादी, हजुरले भन्नुभयो बुर्जुवा, बुर्जुवा भनेको विवेक नभएको होइन, त्यही बुर्जुवा शिक्षालाई नै यथावत राखेर आफ्नो एउटा क्षणिक एउटा मनोरथ पुरा गर्नका लागि र शक्ति सञ्चय गरेर शक्तिमा रोइरहेर आफू हालीबुहाली गर्ने, राष्ट्रका कुनै पनि समस्यामा दृष्टि नलगाउने, आफ्नै एउटा स्वार्थ, एउटा सेल्फिसको कारणले, मनुष्यको चेतना का कमीका कारणले यो स्थिति पैदा भएको हो। यो स्थिति पैदा हुनुको कारण शिक्षा उल्टे हुनु हो। उल्टे पढिएको छ सबले, बच्चा बच्चीलाई उल्टे पढाइएको छ। अब म सुल्टे भइन भनेर कसरी भन्ने होइन? पढेको छ, जानेको छ, ज्ञान लिएको छ, उल्टे टोटल। हाम्रो सोच बदल्नुका हो,
भनेको तपाईँको परिवर्तनगामी शक्ति भनेको अहिलेको युवा पुस्ता हो र तपाईँले भनेको परिवर्तन नचाहने यथास्थितिवादी शक्ति भनेको देशका राजनीतिक दल हुन्,
बस हो
स्पष्ट रूपमा।
स्पष्ट रूपमा।
अघि थोरै चर्चा गऱ्यौँ, राजा आवश्यकता छ देशको लागि भन्नुभयो तपाईँले, किन आवश्यकता छ,
राजा मोस्ट छ होइन?
किन छ त?
किन छ भने राजा शब्द लिएर राजा कसरी स्थापित भएको थियो त्यस कालदेखि, यहाँ त त्यो सुरुको बिन्दुदेखि यहाँ राजा छ नि, चाहे त्यसलाई हामीले मल्लकालीन भनौँ, अरू विभिन्न कालीन भनौँ, लिच्छवीकाल, किराँतकाल, राणाकाल सबैमा राजा थियो।
लिच्छवीकाल, किराँतकाल सबैमा राजा थिए।
यो भूमिको बीज, यो भूमिलाई ह्यान्डल गर्ने, यो भूमिलाई उसका आशिषले होइन, उसका निर्देशनले समानुपातिक तरिकाले राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई समान किसिमले हेर्ने, समान किसिमले उनका दुःख बुझ्ने, न्याय बुझ्ने एक मात्रै यो अभिभावक, राष्ट्रको अभिभावक। हामी त यो राष्ट्रभित्र बस्ने एउटा घरको मात्रै अभिभावक हो। हामीलाई घरको मात्रै चिन्ता हुन्छ, आफ्नो जायजेथाको चिन्ता हुन्छ। तर राजाको यो देश राजाको हो, यो देश राजाले निर्माण गरेको हो, राज परम्पराले निर्माण गरेको हो। जुन दिन राजा स्थापित हुनुभयो उसै क्षण राज भन्ने शब्दका उत्पत्ति हुन आयो। राज शब्दका अर्थ हो राजनीति, उच्च विचार, उच्च तलको विचार हैन। सबै राजयोग, राज जति राजबाट बनेका शब्दका ग्रुप छन्, यो राज शब्दबाट पैदा भएको छ। त्यो राजालाई नमानिकन, शब्दलाई नमानिकन हैन, उसका अवहेलना गरेर हैन, राजालाई उसले बनाएको देश, उसले बनाएका फिलोसफी, उसले बनाएका मार्गदर्शनलाई कुल्चेर आर्टिफिसियालिटी, बुर्जुवा नलेज, बुर्जुवा नलेज भनेको अहङ्कार, इगो, घमण्ड, रिस, सबै यी सबै बुर्जुवा अन्तर्गत पर्छन् हैन। यिनी यो छेडबाट यिनी बाहिर निस्कन चाहन्नन्, एक्जिस्टेन्स हुन चाहँदैनन् यिनीहरू।
ठ्याक्कै म यहाँकै कुरामा है, जस्तो देशमा राजसंस्था पुनर्स्थापना हुनु भनेको देश प्रतिगमनमा जानु हो भन्ने किसिमले एउटा भाष्य निर्माण गरिएका छन् राजनीतिक दलहरूले, त्यो सतहमा देखिएको छ र राजनीतिक दलका शीर्षस्थ नेताहरूले बोल्ने गरेको भाषा पनि त्यही हो। त्यो भाष्य कसरी निर्माण गरियो र कसले त्यो भाष्य निर्माण गरिदियो, के लाग्छ तपाईँलाई?
यो भाष्य सञ्चार जगतले निर्माण गर्यो। सञ्चार जुन सोसल मिडियामा बाट समाचार सम्प्रेषण गर्ने माध्यम मिडिया हो। यो मिडियाबाट बनाइयो। मिडियाबाट जहाँ जहाँ उनीहरूको जो परिवर्तनका विरोधीहरू छन् उनले एउटा अफवाह फैलाएर एउटा कपोल कल्पित दुष्प्रचार, किन राजाले गरेको हामी त विटनेस छौँ नि, यो त एक्सप्रेस छैन त राजाले गरेको, राजाले बनाएका यिनी सबै संरचना अहिले जति पनि हामीले उपभोग गरिरहेका छौँ। हामी पहिलेका इभन राणाहरूले नै किन नहुनु, राणाकाल नराम्रो थिएन, राणाकाल धेरै ठिक थियो, त्यति बेला अनुशासन थियो हैन, केही सीमित मान्छेले ठिक छ उनीहरूले मोज मस्ती गरेका भए तापनि राष्ट्रलाई नमारिकन, राष्ट्रका नागरिकहरूलाई नमारिकन हरेक हाम्रो युग युगका जति पनि राष्ट्र प्रमुख भएर राजा भएर कार्य गरे, हामीले उनीले गरेको योगदानमा हामी अहिले बाँचिरहेका छौँ हैन।
भनेको राणाले राजाहरूले जनतालाई दुःख दिएनन्।
दुःख दिएनन् तिनीहरूले, बिल्कुल दुःख दिएनन् तिनीहरूले। जसले गलत गर्छ, जसले अन्याय गर्छ, जसले जनतालाई दुःख दिन्छ, त्यस्ता मान्छेहरू उसको कानुनको दायरामा आउँथे, बोली सत्य बोल्थे, यस्ता भ्रमित बोली होइन। अहिले भर्खरै एउटा बोली बोलेको छ, फेरि अर्को बोली बोलेको छ, सेन्स छैन, चेतना छैन। हाम्रो यो सबैभन्दा बिगार्ने यो नेपालको राष्ट्रिय सूचना संयन्त्र, इन्फर्मेसन मेकानिकल, सबैभन्दा यो मिडिया, सोसल मिडिया ज्ञानको प्रवाहको एउटा ठोस, एउटा टुच, एउटा वेपन हो। यसलाई मिसयुज गरेर
भनेको नेपालको सञ्चार जगत बिक्री भयो,
बिक्री होइन, शैतान खेल्यो।
के भयो?
शैतान भनेको के हो भने उसको दिमागभित्र, उसको ब्रेन सेल्सभित्र नेगेटिभिटी खेल्ने, नेगेटिभिटी विचार प्रवाह हुने, अनि एउटा दुष्ट अरूलाई मार्ने, हरघडी अरूलाई इगो साध्ने, यस्ता किसिमका भ्रामक एउटा इलुजन थटले ग्रसित भएको छ हाम्रो अहिलेको यो राष्ट्रिय मिडिया स्पेसियली।
त्यसो भने ठ्याक्कै भनिदिनुहोस् न त, अहिले देशमा राज संस्था पुनर्स्थापनाको चर्चा चलेको छ। देशमा राज संस्था हुनुपर्छ र राज संस्थाको नियन्त्रणमा जनताको प्रतिनिधिले देशको शासन सत्ता चलाउनुपर्छ भन्ने किसिमले बहस सुरु भएको छ। अब धेरै किसिमका शक्तिहरू देखिएका छन्। आजको दिनमा बहस चल्छ, यिनै राजनीतिक दलहरूले नै भोलिको दिनमा राज संस्था फाले जस्तै पुनर्स्थापना गराउँछन् भनेर। अर्को युवा पुस्ता, उनीहरूको चाहना अनुरूप देशमा राज संस्थात्मक शासन प्रणाली स्थापना हुन्छ र शासन जनताले नै चलाउँछन् भन्ने छ। र अर्को विभिन्न व्यक्तिहरूले राजाको पक्षमा आन्दोलन चलाइरहेका छन्, सडकमा ठुलो बिद्रोह हुन्छ, त्यसबाट राज संस्था पुनर्स्थापना हुन्छ भन्ने किसिमले चर्चा चलेको छ। अब राज संस्था स्थापना हुन्छ भने कुन शक्तिबाट हुन्छ त? ल स्पष्टसँग भनिदिनुहोस् त।
राज संस्था अपरिहार्य छ, यो यसको अल्टरनेटिभ नै छैन, यो चोइसलेस अवेरनेस हो। यो समयले अब यो निकट हामी 21औं शताब्दीमा हामी अहिलेका जुन मनुष्यहरू छौँ हामी प्रवेश गरिसकेका छौँ। अहिले जो क्रान्ति भइरहेको छ यो नयाँ युगको क्रान्ति हो। हामीले पोलिटिकल नराम्रो कुरा होइन, राजनीति नराम्रो कुरो होइन, तर राजनीतिलाई अपव्याख्या गरेर, भ्रम सिर्जना गरेर, संविधानका कुरा गरेर, संविधान समविधान सबैलाई समानुपातिक हुनुपर्नेमा त्यो दृष्टिले संविधानले हेर्नुपर्नेमा संविधानले असमानुपातिक तरिकाले हेरेको छ हैन। र राजा अन्तिम विकल्प हो। हामीले सबैका हामी टेस्टेड भइसके, सबै पोलिटिकल पार्टीहरू
पुनर्स्थापना गर्ने शक्ति कुन हो? मेरो प्रश्न यहाँलाई।
राजा पुनर्स्थापित गर्ने शक्ति अहिलेको क्रान्ति हो। जो क्रान्ति जसले एउटा जेनजी भनेर अगाडि उत्रिएका छन् हैन, कि अब जेनजीलाई कलम कापी च्यापेर पढ्न नजा भनिदिनु पर्यो हैन, कि यो परिवर्तन हुनु पर्यो के उल्टे पढेर तैँले आफूले आफूलाई सुसाइड गर्ने पढाइ पढाएर जेनजीले अब मान्नेवाला छैन।
भनेको जीएनजीले नै राजा ल्याउनुपर्छ भनेर अर्को बिद्रोह गर्छन्।
यसै विद्रोहले, यो विद्रोह कहाँ पुरा भएको छ र, कहाँ टुङ्गिएको छ र? सुशीला प्राइम मिनिस्टर भएर यो विद्रोह टुङ्गिएको त छैन नि। यो त एउटा ग्याङ हो, ग्याङ। यो ग्याङले, निश्चित ग्याङले आफ्ना गुटहरूलाई राखेर परिचालित गरेको छ। जनताका कुरा, जनताका आवाज, जनताका इच्छालाई यसले कहाँ छोएको छ? एजुकेसन, बिना एजुकेसन जेनजीको माग हुन सक्दैन। जेनजीको माग नै एजुकेसन हो, राइट एजुकेसन हैन, राइटिङ पावर स्किल हैन, र सही ट्रुथ एजुकेसन। सत्य या मौलिक हक कहाँ छ? संविधानको खोस्टोमा मात्रै मौलिक हक लेखिएको छ। मौलिक हकका पालना पहिला सर्वोच्च अदालतमा बस्ने प्रधान न्यायाधीशले what is fundamental rights, मौलिक हक भनेको के हो, मैले यसको पालना गरेको छु कि छैन, मैले मौलिक हकका माध्यमबाट मैले जनतालाई मैले सही शिक्षा मैले दिनबाट वञ्चित गरेको छु कि छैन, हैन, म स्वयंले त्यसको पालना गरेको छु कि छैन भनेर मौलिक हकको म थाहा छैन। यस्ता मान्छे सर्वोच्च अदालतका न्यायमूर्ति भएर बसेका छन्, जति पनि व्याख्याकार छन्, जति पनि सञ्चार मन्त्री छन्, सञ्चारको शब्दका अर्थ थाहा छैन, सञ्चारको अक्षरका स थाहा छैन। यिनले के गर्छन्? जनतालाई राइट मेसेज, राइट इन्फर्मेसन र अहिलेको युगको माग, अहिलेका पिँढीको माग, अहिलेका जेनेरेसनको मागका बारेमा शब्द उच्चारण गर्न नसक्ने यिनीहरू सुसाइडल हुन्। यिनीहरूले आफ्नो आत्मा, आफ्नो प्राण आफै मारिरहेका छन्। के का कारणले? चेतनाका कारणले।
भनेको अहिलेको अवस्थामा देश नबन्नु, यत्रो हरेक 10 वर्ष 20 वर्षमा परिवर्तन हुँदा पनि, विद्रोह हुँदा पनि देश बन्न नसक्नुको मुख्य कारण भनेको right man in right place हुन नसक्नु।
Right man, right place, right methodology also. Right methodology भनेको एजुकेसन नै सबै चिज हो के। या एजुकेसन हजुरको उसमा आएर कसले उठाएको छ? राइट एजुकेसन हुनु पर्यो, सेन्चुरी सँग तालमेल हुने एजुकेसन हुनु पर्यो। युग
होइन, जेएनजी पुस्ताको माग त त्यही हो नि, हामी पढ्नका लागि, उच्च शिक्षा अध्ययनका लागि विदेशी नपरोस्, विदेशीको गुलाम गर्नु नपरोस् भनेर जेएनजी पुस्ता सडकमा आएको होइन र अस्ति।
आएको हो, राइट हो। तर यहाँ के भनिन्छ भने जेएनजी पुस्ताहरूलाई बाहिर गइरहेका छन्, यस्तो लर्को लाएर गइरहेका छन्, एयरपोर्टमा यसरी गइरहेका छन्, यस्तो भयावह स्थिति भएको छ भनेर व्याख्या गर्छ। What is its solution?
Solution के हो त कृपया?
Solution education, right education. शब्द निर्माणबाट जानु पर्यो, देशको राष्ट्रको जग बसाल्नु पर्यो, राष्ट्रको बीज बसाल्नु पर्यो, राष्ट्रको प्राणको स्थापना हुनु पर्यो।
भनेको नेपालको एजुकेसनमा ड्रास्टिक चेन्ज हुनुपर्छ।
एजुकेसन उल्टा छ, टोटल पुनर्भाष्य हुनुपर्छ। यहाँ शब्द पुनर्निर्माण, पुनर्भाष्य नभइकन चेतना, मैले अहिले सोचिरहेको चेतना टोटल चेन्ज हुनुपर्छ, टोटल चेन्ज हुनुपर्छ। र मेरो दिमागमा जब राइट होइन, positive right education, right thing या सोचना हुन थाल्छ, हामी त बिना सोच त एक सेकेन्ड पनि हामी खडा हुन सक्दैनौँ नि। प्रतिपलका श्वास प्रश्वासमा हाम्रो थिङ्किङ छ, त्यो थिङ्किङ राइट थिङ्किङ हुनु पर्यो, राष्ट्रको प्रति थिङ्किङ हुनु पर्यो, सेवाको प्रति थिङ्किङ हुनु पर्यो। यो पुरै बदल्नुका हो, ब्रेन वास गर्नुका हो के। ब्रेन वास केले हुन्छ? न्यू टेक्निक होइन, न्यू टेक्नोलोजी होइन, न्यू राइट्स एजुकेसन टेक्नोलोजी, एउटा तकनिक भित्र हाम्रो भाव भाइब्रेसनबाट आउने जो तकनिक छ, जुन मेकानिकल छ, जो मेकानिकल हाम्रो चेन्ज हुनु पर्यो। हरेक व्यक्ति स्वयं बदल्नका लागि एजुकेसन बदलिनु पर्यो। एजुकेसनको बाहेक यहाँ कोही यसको सोल्युसन पनि छैन, यसको अल्टरनेटिभ पनि छैन। समाधानको एक मात्र पोइन्ट हो, एक मात्र बिन्दु हो भने ग्रास रुट लेभलको एजुकेसनबाट त्यसलाई जग बसाल्नु पर्यो। राष्ट्रको जग, राष्ट्रको जग बसिसकेपछि, चेतनाको जग बसेपछि हामीले हरेक इन्डिभिजुअल व्यक्तिका भित्र एक एक शक्ति, एक एक आइडिया छुपेको छ हैन। हाम्रो त्यो छुपेको हाम्रो जो एनर्जी छ हैन, हाम्रो जो ऊर्जा छ, यसलाई कोही पनि नेपालीले, कोही पनि जेन्जीले त्यसलाई बाहिर, त्यसलाई चाहिँ एउटा प्र्याक्टिकलमा युज गर्न सकेको छैन एजुकेसनको कारणले। त्यसैको भित्र गुम्डामा गुम्सिएर रहेको जो एक्सप्लोजन हुन आयो अहिले जेनजीको मुभमेन्ट, यसैको उपज हो।
सो ठ्याक्कै म तपाईँको पोइन्टमै आएँ। अब देशमा सबैभन्दा ठुलो परिवर्तन एजुकेसनमा हुनुपर्छ भन्ने यहाँको थ्योरी हो, तर ड्रास्टिक चेन्ज हुनका लागि देशको राजनीति परिवर्तन हुनुपर्छ, राजनीति स्थायी हुनुपर्छ भन्ने विश्व भू राजनीतिले देखाएको तथ्य हो। नेपालको राजनीति स्थायी हुनको लागि अहिले पछिल्लो समय आएका वैकल्पिक शक्तिहरू जसले अहिलेको पुस्ताले परिवर्तनको आशा देखेको छ, ती सबै शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ। जस्तो कि फ्लोरमा देखिएका पात्र छन् रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह, पूर्वमा हर्क साम्पाङ, जसले जनतामा केही परिवर्तन आउँछ भन्ने आशा देखाएका छन्, आशाको बीज रोपेका छन्। अब यी सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र त्यो एक ठाउँमा आउने पोइन्ट भनेको राष्ट्रिय एकताको प्रतीक राजा हुन सक्छन् भन्ने किसिमले विश्लेषण भइरहेको छ। त्यो अवस्था बन्न सक्छ अब? के लाग्छ तपाईँलाई?
त्यो 100% सक्छ। किन यसको अरू तरिकाबाट, अरू उपायबाट यसको समाधान छैन, यसको सल्युसन छैन।
रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह एक ठाउँमा आउन सक्छन् राजाको मुद्दामा?
यसको सबै यिनी व्यक्ति व्यक्ति अलग भएका हुन्, यिनको मोटो जो उनको उद्देश्य एउटै भएपछि त, विचार एउटै भएपछि त चारैतिरबाट एउटा दाई लगाउने भन्छ नि, चारैतिरबाट दाई लगाए पनि मिही त एउटै हो नि, एउटै मिहीमा सबै गोरु घुमेको हुन्छ नि त। चारैतिर यिनी छरिएर रहेका भए पनि यिनको सबैको उद्देश्य, सबैको मोटो एउटा किङ भएको हुनाले दुर्गा प्रसाई जस्ता व्यक्ति हर कोही राष्ट्रमा, हर कोही युगमा एकपटक जन्मिने व्यक्ति दुर्गा प्रसाई जस्ता व्यक्ति, स्वागत नेपाल जस्ता व्यक्ति हैन, यस्ता व्यक्तिहरू युगले जन्माएका एउटा युग पुरुष हुन्, सेन्चुरी पुरुष हुन् यिनीहरू।
भनेको होइन, अस्ति सबैलाई त्यही भनिन्थ्यो, प्रचण्डलाई पनि युग पुरुष भनिन्थ्यो, केपी ओलीलाई पनि युग पुरुष भनिन्थ्यो, गिरिजाप्रसाद कोइरालालाई पनि युग पुरुष भनिन्थ्यो, रवि लामिछानेको युग आयो, उनलाई पनि धेरैले समर्थन गरेको युग पुरुषकै नामले नयाँ परिवर्तन लिएर आए, आशा बोकेर आए भनिएको थियो। बालेन शाह मेयर हुँदै गर्दाखेरि पनि नयाँ परिवर्तनको आशा बोकेर आएको भनेर भनिएको थियो। को कसलाई युग पुरुष मान्ने त अब नेपाली जनताले? परिवर्तन कोबाट आशा राख्ने?
युग पुरुष यसैबाट आशा राख्ने। यिनीहरूले जति पनि चलाएका थिए, यिनी प्रचण्डको एकपटक युग थियो, कोरा युग, धरातल थिएन, बेस छैन, टेक्ने खुट्टा टेक्ने जमिन छैन, माथि माथि व्याख्या गरेर माथि माथि यिनले जति पनि डिफाइनेबल गरेर चेतना छैन, भित्र गुदी छैन, भित्र आफ्नो चाहिँ ऊर्जा, एनर्जेटिक ऊर्जा छैन हैन। यिनीहरूका मस्तिष्कमा गलत सेन्स, गलत विचार खेलिरहेको छ। यस्ता गलत विचारले सही विचार सोच्न सक्दैन। त्यसैले अहिले सोच बदल्नुका हो, विचार बदल्नुका हो। यो विचार बदल्ने हामीले दुर्गा प्रसाईलाई देख्न सक्छौँ। उसले गरेका हामीले काम जो छन्, हाम्रा आँखाले जो देखेको छ, जो एक्सप्रेस भएको छ, उसले गरेका, उसले बोलेका, उसले यति कुरा देशमा यस्तो भयावह भएको स्थितिको बारेमा दुर्गा प्रसाईले one by one, one by one जनताका सामु मलाई, हजुरलाई, सबैलाई उसले नखोलिदिएको भए हामी अझै पनि अन्धा हुने थियौँ। हामी माथि टेकेर यिनले अझै यसलाई, यो समयलाई, यो युगलाई लम्बाएर परसम्म लगेर उनले राज गर्ने, आफ्नो आसेपासे आफ्ना नजिकका मान्छेहरूलाई साथमा लिएर देशको हित, देशको प्रगति, देशका जनताको हित प्रगति उसले कुनै सोच्नेवाला छैन। उसले पहिला आफूलाई सोध्छ, आफ्नो परिवारलाई सोध्छ, त्यसपछि बल्ल जनताका बारेमा सोध्छ। जनताका बारेमा यिनले सोचेको भएदेखि यस्तो क्रान्ति, यति ठुलो जीवधनको क्षति हुने थिएन। यहाँ त के समेत गरिएको छ, मैले हजुरलाई एउटा यस्तो तरिकाले युद्ध चलाइराखेको छ। काठमाडौँ जलिरहेको छ, सिंहदरबार जलिरहेको छ, परिवर्तनका विरोधीहरू चन्द्रागिरीमा आज एक महिना भयो यहाँ देशको बाटोमा भर्खरका टिनएजर्स जेनजीहरूका खुन बगिरहेको छ, त्यसै खुनमा उत्सव मनाइरहेको छ। आज एक महिना भयो माता तीर्थमा यहाँ खुन बगेको बगाइ छ। माता तीर्थमा एक युद्ध चलाइएको छ, एक उत्सव मनाइराखिएको छ। ती परिवर्तनका विरोधी यिनीहरूले चलाएका, यिनीहरूले जो ताण्डव यस्तो तरिकाले चलाइरहेका छन् कि मान्छेलाई एउटा मेनिपुलेट होइन, एकतिर डाइभर्ट गरेर अर्कोतिर, अर्कोतिर गरे जस्तो अर्कोतिर गर्ने, उसलाई केही सेन्स थाहा छैन, उसले आफूले आफैलाई मारिरहेको छ प्रतिपल। किन? एजुकेसनका कारणले, शिक्षाका कारणले, नलेजका कारणले। यहाँ घुम्ने, रिङ्ने, तैरिने विचार सबै उल्टा छ, सबै सेन्स उल्टा छ। उसलाई उल्टा सेन्सले, उल्टा विचारले हर घडी पिटिरहेको छ। मान्छेलाई चोटले पिट्नु पर्दैन नि, विचारले पिटेपछि काम फिनिस होइन। यस्तो दयनीय स्थितिबाट यिनीहरू अब सुरक्षाको उपाय खोजेर यिनीहरू एकपछि अर्को सुरक्षाको रहस्यदायी तरिकाले कसरी सेफ ल्यान्डिङ भएर बस्ने यिनीहरूको अहिलेको उपाय भनेको, अहिले यिनीहरूको सोच भनेको सेफ ल्यान्डिङ कसरी हुने यति मात्रै छ। जनताका सामु
भनेको ठ्याक्कै भनिदिनुहोस् न त, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले जो भ्रष्ट भए भनेर जिएनजीहरूले लखेटे, यत्रो ठुलो वितण्डा भयो, बिद्रोह भयो, तिनीहरूलाई यो सरकारले सेफ ल्यान्डिङ गराउँछ कि कारवाही गर्छ?
कि जेनजीहरूलाई सेफ ल्यान्डिङ गराउने होइन, कि सेफ ल्यान्डिङ गराउन सकिन्न भने आफू सुसाइड गर्ने, दुईटा बाहेक विकल्प छैन यहाँ। Do die. तिमीले न सुन्नु कि आफूले आफूलाई स्वीकार, एसेप्टिबिलिटी होइन।
सरकारसँग दुईटा बाहेक विकल्प छैन।
यहाँ कुनै जाल झेल यहाँ तिगडम यहाँ केही पनि चल्दैन। स्वयं प्रधानमन्त्रीले आफ्नो नाम लेख्न जानेको छैन, स्वयं शिक्षा मन्त्रीले आफ्नो नाम लेख्न जानेको छैन। मेथडोलोजी वाइज शिक्षा मन्त्रीको काम गएर विद्यार्थीहरूलाई यो टेक्नोलोजीले पढाऊ, यो टेक्नोलोजीले सिकाऊ भन्ने कि मैले सुविधा लिन्न, म एक्लै बस्छु, स्टन्ट होइन। समयले एकातिर मागिरहेको छ, परिस्थितिले एकातिर मागिरहेको छ, यिनीहरूले अर्कोतिर डाइभर्टिङ गरेर प्रतिपल आफूले आफूलाई मारिरहेका छन्। आफ्नो सेन्स होइन, चेतना मार्नु सेन्स मार्नु हो, आत्मा मार्नु हो, आत्मा नै चेतना हो, चेतना नै आत्मा हो, चैतन्य नै कन्सियसनेस हो होइन। त्यसलाई खुद मारिरहेको छ। किन? उल्टा विचार खेलाएर, उल्टा विचार घुमाएर। यहाँ सोल्युसन सेकेन्डमा छ, सेकेन्डमा यस र नो भन्न जति टाइम लाग्छ त्यतिका भरमा हर सोल्युसन छ यहाँ।
तर सर, अहिले अर्को चर्चाको विषय, देशको राजनीतिक दलहरूमध्ये चौथो ठुलो राजनीतिक दलका सभापति रवि लामिछाने, जसले यो देशमा अहिलेकै व्यवस्थाभित्र बसेर जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने प्रमुख एजेन्डा बोकेर देशको राजनीतिमा पाइला राखेका थिए। उनलाई छोटो समयमा अनेक किसिमका आरोपहरू लगाइयो, उनीमाथि लालछना लगाइयो भन्ने किसिमको ठुलै जमात छ। प्रतिशोध साधे ठुला राजनीतिक दलले उनीमाथि र उनीलाई जेलको यात्रा गराए भन्ने जमात पनि छ र त्यो सँगसँगै जनताको सहानुभूति उनले पाएका छन्। र पछिल्लो समय चर्चा चलेको थियो जति बेला उनी काठमाडौँको यानि कि ललितपुरमा रहेको त्यो उच्च अदालत अगाडिबाट बोल्दै थिए, get revolution, get ready for revolution भनेर। त्यो शब्दले धेरै नेपालीहरूको मनमा एक किसिमको प्रश्न चिन्ह खडा गरेको थियो, गेट रेभोल्युसन के का लागि? र धेरै विश्लेषकहरूले भने अब रवि लामिछानेको पार्टी राजाको मुद्दामा जाँदैछ। धेरै बुद्धिजीवीहरूले यही किसिमको विश्लेषण गरे। तपाईँले पनि नेपालको राजनीतिक सिनारियोलाई, पछिल्लो कन्टेम्पोरेरी पोलिटिक्सलाई नजिकबाट निहाल्नु भएको छ। रवि लामिछाने तिनै पात्र हुन्, हिजोको दिनमा, आजको दिनमा र भोलिको दिनमा पनि सहकारी ठगीको मुद्दा लाग्दाखेरि पनि चालिसौँ लाख जनताले उनीमाथि प्रतिशोध भयो भनेर प्रतिशोध विरुद्धको हस्ताक्षर गरेका पात्र हुन्। भोलि पनि आशा देखेको छ एक थरी जेएनजी पुस्ताले, एक थरी नयाँ पुस्ताले र समग्र नेपाली जनताले, देश तथा विदेशमा भएका नेपाली सम्पूर्ण दाजुभाइहरूले के त्यो गेट रेडी फर रेभोल्युसन भन्ने जुन शब्द उनले बोलेका थिए त्यो के का लागि थियो? तपाईँको विचारमा के बुझ्नु भएको छ तपाईँले?
मैले यही बुझेको छु कि रविजीले सबैभन्दा पहिले मिडिया 12 भाइ मिडियाको भण्डाफोर गरिदिनु भयो।
भ्रष्टाचारको पनि भ्रष्टाचार गर्नुभयो।
सबैभन्दा सबैभन्दा पहिले मिडियाको 12 भाइ मिडियाको भण्डाफोर गरिदिनु भयो। उहाँले मिडियाले सारा जाल फैलाएको छ। यो सम्पूर्ण यो राष्ट्रको हालत यस्तो गराउने हैन सबै मिडिया हो भनेर मिडियाको जब उहाँले भण्डाफोर, सामन्ती मिडियाको भण्डाफोर गरेपछि ठिक छ। मैले हिजो मात्रै पनि बोलेको छु, उहाँले भलै गल्ती गरेको भए पनि हैन, उसले भ्रष्टाचारमा उसले गल्ती गरेकै भए तापनि उसले भन्दा हजारौँ लाखौँ देशलाई भ्रष्टाचार गर्ने, देशलाई खरानी बनाएर नाङ्गो बनाउने व्यक्ति छाती फुलाएर हिँडिरहेका छन् अहिले, जो भर्खरै च्युत भएका, सत्ताबाट च्युत भएका, पदच्युत भएका व्यक्तिहरू हालीबुहाली भएर बसेका छन्।
देखिन्छ।
त्यति बेलै त्यस क्षणमै जो अहिले बनेको गभर्मेन्ट छ नि, यो के का लागि बनेको यो गभर्मेन्ट, उसले जवाब दिनु पर्दैन। म यो कारणले म बनेको, उसको कार्यकारी चुनाव मात्रै गराएर हुन्छ। सेन्स मरेपछि निर्जीव छ यो सरकार, निर्जीव सरकारले सजीव चुनाव कसरी गराउन सक्छ?
ए, चुनाव हुन सक्दैन?
यो सेन्स पुरै मरेको छ, सरकारमा बस्ने ग्याङको, सरकारमा बस्ने गुटको सेन्स मरेको छ। सेन्स मरेपछि निर्जीव हुन आयो। निर्जीव गभर्मेन्टले जीवन्त चुनाव कसरी गराउन सक्छ? कसले विश्वास गर्ने? यो जेनजीले विश्वास गर्छ? यो पहिला चुनाव सम्पन्न गराउनलाई सही चेतना स्थापित, इस्टाब्लिस्ड गर्नु पर्यो, चेतना ठिक ठाउँमा ल्याउनु पर्यो। कुन तरिकाले, कुन वेले कसरी चुनाव सम्पन्न गराउने भन्ने जबसम्म यो चित्र हामीले राइट ट्रुथ हामीले चाहिँ प्रोग्राम हैन बनाउन सकिँदैन, उसले के का लागि चुनाव गराउने, कसका लागि गराउने, यो सम्पूर्ण जनतालाई अल्मलाएर भ्रममा राखेर अझै पनि सत्यलाई मार्न सकिन्छ भन्ने उनका जो मन गणन्ते आफूले क्वेसन गर्ने, आफैले एन्सर दिने, उल्टे घुम्ने, उल्टे वृत्ति घुमाउने, यिनलाई होस पनि छैन, यिनलाई रातिमा निद्रा पनि छैन। यत्रा युवाहरूका खुन यहाँ पोखिएको छ, अलिकति पनि फिलिङ छैन यिनीहरूलाई, फिलिङ त्यसले त्यो खुनले छोएको छैन। यस्ता शैतानी प्रवृत्ति, राक्षसी प्रवृत्ति उस बेला पनि युगमा पनि राक्षस र ईश्वरका बीच युद्ध भएको थियो। यो पनि ईश्वर र शैतानका विरुद्धको युग अन्त्यको लडाइँ हो, युद्ध हो, जुन युद्ध अहिलेका जेनजी युवाहरूले यो क्रान्ति छेडेका छन्। यो शिक्षामा नयाँ क्रान्तिको रूपको
तर सर मेरो यहाँलाई प्रश्न थियो, रवि लामिछानेले गेट रेडी फर रेभोल्युसन जुन शब्द बोलेका थिए, एउटा वाक्य बोलेका थिए, त्यो के को लागि थियो? राजाको लागि थियो अथवा अहिलेको जेनजी आन्दोलनका लागि थियो?
रेडी, तिमी एउटा रेभोल्युसनको लागि तयारी रहनु भनेको जो उनको बोलेको वचन थियो नि, अहिले यथार्थमा परिणत हुन आयो। चाहे उनले जुन तरिकाले यसलाई बोलेका थिए हैन, यो उनले बोलेको शब्दसँग यहाँ मिल्न आयो नि त।
भनेको अहिलेको परिवर्तनको जग रवि लामिछानेको त्यो शब्द पनि हो।
अहिले नै जसले शब्दबाट चेतना फैलायो नि हैन, get ready for revolution, without being revolution it can not solution हैन। उसले बोलेको पनि ठिक वर्ड हो नि त हैन, किन यो समयको माग थियो नि त। उसले बोलेको पनि समय सापेक्ष वचन थियो।
भनेको रवि लामिछाने अहिले बाहिर थिए भने सोलुसन निक्लिन सक्थ्यो।
सोल्युसन त यिनले दबाउनै चाहन्छ नि, अहिले पनि त दबाइरहेको छ नि, अहिले भित्रै भए पनि त हैन, अहिले पनि त दबाइरहेको छ नि। यिनको यहाँ भए पनि यिनले अन्तिम तक यिनले दबाउने प्रयास गर्छ हैन। यिनले दबाउने मान्छेलाई एउटा सोच डाइभर्टिङ गरेर हुन्छ कि हैन, कुन रहस्यका जाल फिजाएर यो चाहिँ अहिलेको महान क्रान्तिलाई साम्य पार्न सकिन्छ भन्ने यिनीहरूभित्र त्यसरी एउटा जाल बुनेर यिनी गोटी हुन्। यिनी आफ्नो विचार, आफ्नो विवेक र आफ्नो चाहिँ राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वाधीनतातर्फ त यिनलाई मतलब छैन नि। यिनी त विदेशीका चाकडी हैन, विदेशीको चित्त बुझाउन उनको आड लिएर आफ्नो शक्ति यहाँ छँदाछँदै त्यसलाई बाइपास गरेर विदेशीका शरणमा, विदेशीका चरणमा गएर नेपाली राष्ट्रलाई एउटा दैनिक जीवन यापन गर्न यो स्थिति तक पुर्याउनु यिनको पुरै षड्यन्त्र हो, यिनको जाल हो। र युगले अहिले सत्य मागिरहेको छ, ट्रुथ मागिरहेको छ, हैन, सत्य स्थापित मातृभूमिको बीच मरिरहेको छ, यसलाई जगाउनु पर्यो, मातृभूमिको प्राण जगाउनु पर्यो भनेर हाम्रा राष्ट्रका स्वाभिमानी थुप्रै योद्धाहरू छन्, उनीहरू एकातर्फ बोलिरहेका छन्। उनका आवाज दबाउनका लागि यो सरकारले हर सम्भव प्रयास गर्नेछ। किन चेन्ज एकै सेकेन्डमा एकै मिनटमा चेन्ज छ के? एक महिना के गर्न किन खाएर यो चेहरा देखाएर कुर्सीमा बस्नु पर्यो?
भनेको ठ्याक्कै भनिदिनुहोस् न त, अहिले जेलमा रहेका रवि लामिछाने एउटा शक्ति हुन् र राज संस्था अहिले शक्तिहीन छ। यो दुईटा शक्ति एक ठाउँमा आउने वातावरण बन्छ कि बन्दैन? तपाईँको ब्रह्मज्ञानले के भन्छ?
मेरो ब्रह्मज्ञानले यही भन्छ कि अहिले जति पनि राष्ट्रिय स्वतन्त्रता पार्टीकामा रहनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूले सोच्ने बेला आएको छ।
राज संस्थाको बारेमा सोच्ने बेला आएको छ।
राज संस्थाको बारेमा चुपचाप गएर समर्पण गरेर राजालाई गद्दीमा सिधा राख्यो भने यिनीहरूको पनि भविष्य छ, यिनीहरूबाट पैदा हुने सन्तानको पनि भविष्य छ, यिनीहरूले पनि विवाहबारी गर्लान्, छोराछोरी पाउलान्। बीच आफ्नो प्राणको बीच मारेर बच्चा बच्ची किन पैदा गर्ने? यदि त्यो स्थिति छैन भने रासपाले बिना शर्त, बिना कुनै भेदभाव सिधै श्री 5 बडा महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका जुनाफमा यिनीहरूले बिन्ती पत्र निवेदन चढाएर सबै मिलेर सबैको सहमति लिएर सरकारले हजुरको यसको एउटा
मध्यस्थकर्ताको भूमिका
अभिभावक एउटा मियको रूपमा रहिदिनुहोस्, कार्यकारी प्रधानमन्त्री चुनेर जनताका म्यान्डेटबाट आएको व्यक्तिले जनताका इच्छा बमोजिम शासन चलाउँछन्, सिर्फ अभिभावकको रूपमा। किन यो हाम्रो भूमिको माटोले मागेको राज संस्था आजको कुरा होइन। यिनीहरूले हाम्रो इतिहास मेटाउन चाहेका छन्। इतिहास मेट्न नदिनका लागि राष्ट्रको उत्थान, प्रगति, उन्नति यहाँ पैदा भएका हर नेपालीले अहिलेको जुन युग सापेक्ष शिक्षा आर्जन गर्नको लागि, सुख शान्तिले बस्नका लागि यो अहिले राज संस्था जुन दिन स्थापित भएर जाला सिंहासनमा, उसै दिन देशमा आमूल परिवर्तन भएर जानेछ। सबैका विचार परिवर्तन हुनेछन्, सबैका भावना परिवर्तन हुनेछन्। अहिले त एक घरमा श्रीमान र श्रीमती हरेकका घरमा झगडा गरेर बिना कारण बिना अनायासै हरेकका घरहरू छेद विच्छेद भएको अवस्था छ। एउटा सूक्ष्म कुरा हो, गहन कुरा हो। किन घरमा शान्ति छैन, बाहिर शान्ति हुँदैन। यहाँ तकको यिनीहरूले एउटा चाहिँ नेगेटिभ रोल खेलेर, एउटा गेमिङ खेलेर मान्छेलाई अनेक तरहले हैन दुःख दिइरहेको अवस्था छ। यसको समाधानकातिर यो अहिलेको सरकारले सोचेको देखिँदैन। यदि यिनीहरूको अझै पनि हैन राष्ट्रप्रति एउटा एकपटक पाएको अवसरलाई म चुकाउँदिनँ, यो राष्ट्रको पनि म एक पिल्लर भएर सदा सबैले नाम लिने एउटा अमर पात्रको रूपमा खडा हुने अहिलेको सरकारले त्यो अवसर पाएको छ।
भनेको अन्तिममा हाम्रो निष्कर्ष भनेको घरको एकताका लागि, समाजको एकताका लागि र राष्ट्र एकताका लागि राज संस्था अपरिहार्य छ।
चोइसलेस अवेरनेस, कोही उपाय छैन, अल्टरनेटिभ छैन। किन सबै अवसरहरूका हामीले अनुभव गरिसक्यौँ। यो धरती साक्षी छ। यो अहिलेको चलेको वेब यसको साक्षी छ। अब कसैबाट पनि पार पाइएन। तपाईँ जहाँ जानुहोस्, जसका मुखबाट कुरा सुन्नुहोस्, राजा आऊ, राजा आऊ, छिटो आऊ, बचाऊ, देश बचाइदेऊ, हामी त मरेर जाने बेला भइसक्यो, हाम्रा सन्तति बचाइदेऊ भनेर एक अर्कामा जहाँ जो दुईजना व्यक्ति भएर कुरा गरिरहेका हुन्छन्, यो बाहेक अर्को कुरा छैन। रविजी पनि एउटा समयको माग हो, एउटा युवा हो भने सर्लक्क गएर राज संस्थालाई एकदम ससम्मान स्थापित गर्नतर्फ अग्रसर हुन ढिला भइसकेको छ। सबैका चेतनाले, विवेकले सबैलाई एक ढिक्का बनाएर राजालाई यो देशको शासनभार नसुम्पिकन अब कसैमा चाहिँ चैन, अमन चैन, सुख शान्ति हुने छैन। यही नै एउटा कन्क्लुजन हो, यही नै एउटा निष्कर्ष हो।
ल, समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धन्यवाद। छुटौँ आज।
सबै यो यति वचन सुनिदिनु भएका सम्पूर्ण श्रोतागणमा मेरो कोटी कोटी नमन छ। धन्यवाद।